इपिसीको किताब त्यसको 2:14 पदलाई हामी पढ्दैछौँ। इपिसी 2:14, सबले बाइबल पढाउनुहोस् है। इपिसी 2:14, इपिसी 2:14, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विराजमान तुल्याउने शत्रुताको पर्खाल, विभाजन तुल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। आमेन, आमेन। विभाजनको पर्खाल कसले भत्काएको छ? यहाँ कसको विषयमा छ? हाम्रो शान्ति को हुनुहुन्छ? हजुर, हजुर, राम्रो ध्यान दिनुहोस्। हाम्रो शान्ति को हुनुहुन्छ? किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। विभाजन ल्याउने शत्रुताको पर्खाल येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि भत्काइसकेको छ। तर दुःखको कुरा चाहिँ के छ भनेदेखिलाई नि, शत्रुले जहिले पनि नि पर्खाललाई बनाइराखेको छ। सुन्नुहोस् है, त्यो बारलाई बनाइराखेको छ, विभाजन ल्याउने बारलाई बनाइराखेको छ। हाम्रो बोलीमै विभाजन छ, हाम्रो सोचाइमा विभाजन छ, हाम्रो गराइमा विभाजन छ। अनि त्यो चाहिँ के छ, हामी छुट्याउने बेहोरा छ हाम्रो। सुन्नुहोस् है, विभाजन भन्ने कुरा नि थुप्रै छ, त्यसको कुरा गहिरो अर्थ छ, तर म सरल भाषामा भनिदिउँ, हामी विभाजन ल्याउँछ, छुट्याइदिन्छौँ। कोही बेला कस्तो हुन्छ भनेदेखिलाई नि, यो फल्ना वारीको, फल्ना पारीको, फल्ना यो जातको, फल्ना त्यो जातको, फल्ना छोरा मान्छे, फल्ना छोरी मान्छे। सुन्नुहोस् है, विभाजनको पर्खाल चाहिँ येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि भत्काइसकेको छ। आमेन। हामी चर्च फल्ना ढिस्का नराम्रो राम्रो भन्नु पाउँछौँ? हजुर पाउँछौँ? हजुर पाउँछौँ? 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 तपाईँले सत्यतालाई बुझ्दै हुनुहुन्छ, पाउँदैनौँ। विभाजनको पर्खाल चाहिँ येशू ख्रीष्टले भत्काइसकेको छ। त दुःखको कुरा, शत्रुले चाहिँ के गर्छ भनेदेखिलाई जहिले पनि नि विभाजनलाई लिएर आउँछ। शत्रुको षड्यन्त्र त सफलता चाहिँ कहाँनिर छ भनेदेखिलाई नि, जब विभाजन आउँछ नि त्यति बेला चाहिँ परमेश्वरको ठोस कार्य हुन सक्दैन। जब परमेश्वरको ठोस कार्य हुँदैन, शैतानको राज्य चाहिँ तहस नहस हुँदैन। सुन्नुहोस्, शत्रुलाई चाहिँ जहिले पनि के मनपर्छ भनेदेखिलाई नि अनेकता मनपर्छ, अनेकता। आजसम्म मलाई एउटा दुःख लाग्दो क्रिस्चियन संसारमा के मन पर्दैन भनेदेखिलाई नि, मैले आज प्रभुलाई पाएको 31 वर्ष भएछ। 31 वर्षको यात्रामा नि क्रिस्चियन क्रिस्चियन नमिलेको देख्दाखेरि सबैभन्दा दुःख लाग्ने चाहिँ मलाई यो क्रिस्चियन क्रिस्चियन कहिले पनि मिल्दैन। सुन्नुहोस्, यो जवान पुस्ता, यो चाहिँ यस्तो खालको श्राप छ। यो पुस्ताले चाहिँ त्यो श्रापको विभाजनको पर्खाललाई चाहिँ भत्काउनुपर्छ अब। आमेन। मिल्दैन, फल्ना ढिस्का यो त्यो त्यो यो विभाजन छ। अनि आज जसै विभाजन आयो नि, एकतामा भजन 133 चाहिँ समाजका दाजुभाइहरू एक हुँदा चाहिँ के भएको थियो? अभिषेक भएको थियो। तर त्यो अभिषेक नबोगोस् भनेर शैतानले चाहिँ के गरेछ? विभाजनको चाललाई चलिराखेको छ। सुन्नुहोस् है, विभाजनको पर्खा ल्याइराखेको छ। आज म छोरा मान्छेलाई एउटा गहिरो कुरालाई सेयर गऱ्यौँ, छोरी मान्छेले राम्रो प्रकारले सुन्नुहोस्। छोरा मान्छेहरूको जीवनमा एउटा के छ भने विभाजनको प्रकारले आउँदै गर्दाखेरि पनि के छ, छोरी कमजोर हुन्छ भने मानसिकता छ। जति नै मुखले भनौँ हामी छोरीलाई बराबर हो छोरा, छोरा बराबर हो छोरी भन्यो भने चाहिँ नि सबले भन्छ। सुन्नुहोस् है, सबले भन्छ। तर मैले नि छोरी जन्मेको बाउको अनुहार पनि देखेको छु, फेरि त्यो अनुहारको एक्सप्रेसन देखेको छु। म सेवक ढाँट्दिनँ, के भयो छोरी। तर छोरा जन्मिँदाखेरि बाउको अनुहारको एक्सप्रेसन पनि देखेको छु, फेरि के भयो छोरा भएन, छोरा भएन। सुन्नुहोस्, सुन्नुहोस् है, आत्मिक तहमा हामी त्यति बेला पुग्छौँ जब यी कमजोर कुराहरूलाई हामी नाश गरिसकेका हुन्छौँ। आमेन। तपाईँ ओभरनाइट आत्मिकी हुन सक्नुहुन्न। किन चाहिँ तपाईँको विश्वासलाई थामिराख्नु? भोलि म प्रचार गर्दैछु, 6वटा शत्रु छ, 7वटा शत्रु छ, अनि 7वटा शत्रुलाई तपाईँले कसरी जित्नुपर्छ भने भोलि म प्रचार गर्छु भने एक एकवटा शत्रुलाई चिनाउँछु म तपाईँलाई। सुन्नुहोस् राम्रो प्रकारले। तर जबसम्म हामीले शत्रुलाई चिन्दैनौँ नि, आत्माको कुरा हामी बुझ्दैनौँ। अनि आत्माको कुरा चाहिँ कति हुन्छ मान्छेलाई कथा जस्तो हुन्छ। आज म तपाईँलाई सोधौँ, येशू ख्रीष्टले 3.5 वर्षमा कतिवटा आश्चर्य कर्म चाहिँ गर्यो 4वटा सुसमाचारको किताबमा?
हजुर, कतिवटा आश्चर्य कर्म गरे लु जवानहरू? हजुर, कतिवटा? 13। ताली मारिदिनुहोस् न यहाँ 37 भन्नेलाई। 37वटा आश्चर्य कर्म गरेको छ येशू ख्रीष्टले 4वटा सुसमाचारको किताबमा 37 खेप। सुन्नुहोस् है, जब तपाईँको जीवनमा नि तपाईँले गहिरो प्रकारले अध्ययन गर्नुहुन्छ, 37 खेप नि आश्चर्य कर्म भएको छ येशू ख्रीष्टले। आज म तपाईँलाई के कुराको इन्करेज गर्छु भनेदेखिलाई नि बाइबललाई राम्रो अध्ययन गर्न थाल्नुहोस्। आमेन, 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 आमेन। मैले एक दिन यो आश्चर्य कर्मको सूचीलाई बनाउँदैछु अनि मैले धेरै समय प्रचार गरेँ। आँखाले नदेखेको, कानले नसुनेको हामी यो यसमा नै आइपुग्छौँ। तर अहिले मैले यो कुरा गरेँ भने तपाईँले पत्याउनुहुन्न। मैले आँखाले नदेखेको, कानले नसुनेको कुरा गर्दा तपाईँले के भन्नुहुन्छ? ए सिल्वान अस्ति झुटो शिक्षा ल्यायो नि हौ, त्यही भन्दै थियो अरे, अस्ति मैले सुन्दै पनि थिएँ। हजुर, तपाईँले जब कुरा बुझ्दैन नि त्यहाँदेखि के भन्छ? आधी अधुरो इन्फर्मेसन चाहिँ के हुन्छ? झुटो हुन्छ। सुन्नुहोस् है, म तपाईँलाई गहिरो कुरा भनिदिउँ, तर जब तपाईँले सत्यतालाई बुझ्नुहुन्छ त्यहाँदेखि मात्रै सत्यतालाई तपाईँले कुरा बुझ्न सक्नुहुन्छ। अनि बाइबलले यो कुरा भन्छ, सत्यले चाहिँ स्वतन्त्र लिएर आउँछ। आमेन, आमेन, आमेन। बाइबलले यो कुरा भन्छ कि जुन प्रकारको अनेकताको पर्खाल चाहिँ येशू ख्रीष्टले के गर्नुभयो? भत्काइदिनु भयो। तर पनि हाम्रो मानसिकताको पर्खाल चाहिँ भत्केको छैन त। अन्त आजसम्म पनि हामीले जहिले पनि ख्रीष्टको छोराछोरी हौँ, तर हामी भित्र नै हामी भन्छौँ प्रभुलाई पाएको मान्छे, उद्धार पाएको मान्छे, छुटकारा पाएको मान्छे, म चर्च जाने मान्छे, दान वरदानले भरेको मान्छे होला। म आज तपाईँलाई एउटा कुरा स्पष्ट भनिदिउँ, तपाईँको जीवनको दान अनि वरदान नि पाप गरेर पनि चल्छ भाइ बहिनीहरू। तपाईँले पाप गर्नुहोस् न, अगमबानी बोल्नु सक्छ, त्यसो वरदान मात्रै हो, गिफ्ट हो। येशू ख्रीष्टले दिएको वरदान नि फर्किँदैन। तपाईँले व्यभिचार गरेर पनि अगमबानी बोल्नु सक्छ, बोल्छ त मान्छेले। अनि मान्छे आज संसार कहाँनिर कन्फ्युज छ भनेदेखिलाई नि त्यो मान्छेले यस्तो पाप गर्छ, तर how come त्यो मान्छेले अगमबानी बोलेको, राइटै बोल्दै थियो त, त्यो मान्छेको जीवनमा निको पनि हुँदैछ त। म सेवक, मलाई धेरै मान्छेले प्रश्न गरेको छ। उनीहरूले भन्थ्यो, दाजु म फल्ना व्यक्तिलाई चिन्छु, त्यो मान्छेले यो कुरा गरेको छ, मलाई रुँदै त्यो छोरीले भनेको, त्यो सेवकले मेरो शरीरमा हात लगाएको, तर म छक्कै पर्छु त्यो सेवकले आज नै अगमबानी बोल्दैछ, के हो? अनि मैले त्यो नानीले एउटै कुरा भन्थेँ, नानी वरदान चल्छ, वरदान चल्छ, तर चरित्र छ त्यो भित्र, त्यसको चाहिँ येशू ख्रीष्टले न्याय गर्नुहुन्छ। आमेन, आमेन। हामी झुकाउनु सक्दैनौँ कहिले पनि। बाघको खोल लगाएर नि गधा कहिले पनि बाघ बनिँदैन, गधा गधा नै हो। एक दिन जब नि गधिनी देख्छ नि बाघ जस्तो गर्जिनु बिर्सिन्छ, गधाको आफ्नै आवाज आउँछ हुकुक हुकुक गर्दै। किन भन्नुहोस् त, भित्री नि गधा छ, भित्री बाघ छैन। सुन्नुहोस् है, बाहिरी खोल लगाएर हुँदैन मेरो प्रियहरू। अबको यो पुस्ताले चाहिँ नि ओरिजिनल कुरालाई चिन्न जरुरी छ। नाइकी ओरिजिनल डुप्लिकेट चिन्नु जान्यो, लिभाइस ओरिजिनल डुप्लिकेट चिन्नु जान्यो, एडिडास ओरिजिनल डुप्लिकेट चिन्नु जान्यो। आज आत्माको कुरा ओरिजिनल डुप्लिकेट चिन्न जान्न जरुरी छ अब। आमेन, आमेन। तपाईँको जीवनमा नि गिफ्ट देखेर तपाईँ इम्प्रेस नहुनुहोस्। अघि यहाँनिर थुप्रो मान्छे जाति भए, यो ठुलो कुरा होइन। तर म ठुलो कुरा चाहिँ के भन्छु भनेदेखिलाई नि, जुन व्यक्ति एक दिन छुटकारा पाएर नि येशू ख्रीष्टमा रहिरहन्छ नि, त्यो चाहिँ भयङ्कर मान्छे हो। आमेन। आज जाति पाएको मान्छे भोलि बिमार होला, त्यहाँदेखि उहाँले के भन्छ, अस्ति जाति पाएको भएन त, अन्त लाजरस बरो के मऱ्यो नि लाजरस। लाजरस छैन, ठुलो कुरा होइन, तर ठुलो कुरा चाहिँ नि तपाईँको जीवनको छुटकारालाई थामिराख्नु हो। सुन्नुहोस् है, आज मानसिकता मान्छेको जीवनमा शैतानले विभाजन के लिएर आएको छ भनेदेखिलाई नि, शैतानले के लिएर आएको छ भनेदेखिलाई चाहिँ नि विभाजन लिएर आइरहेको छ। अनि त्यो विभाजन चाहिँ हाम्रो विचारमा छ। विचारको विभाजनको कुरा गर्दैछु, ध्यान दिएर सुन्नुहोस्। विचारमा विभाजन छ, अनि त्यो विभाजन चाहिँ हाम्रो मुखमा पनि आउँछ। भएन, हामी छोरी मान्छेलाई छुट्याउँछौँ, हामी सारा संसारले के भन्छौँ, बराबर हो, छोरा छोरी बराबर हो। तर बेलुका बाउले नि छोरालाई डुल्नु दिएन, छोरीलाई डुल्नु दिँदैन फेरि। हजुर, छोरालाई डुल्नु दिएन, छोरीलाई डुल्नु दिँदैन, बराबर त भन्छ त। अन्त तपाईँलाई मैले रिबेलियस बनाएको होइन, गएर बाउलाई न्यु खोज्नुहोस् पनि भनेको होइन, तर भित्री मानसिकतामा चाहिँ कहीँनिर एउटा के छ, डर चाहिँ छँदैछ। छोरी मान्छे बाहिर निक्लिनु हुँदैन, तर छोरा मान्छे बाहिर 5 बजी बाइक लिएर डुल्दा नि के पनि हुँदैन।
छोरीहरू, म छोरीको कुरा गर्दैछु, सुन्नुहोस् है। यहाँ भित्र नि म छुट्याउँदिनँ भन्दाखेरि पनि म भित्र अलिकति त्यो भावना छ कि छैन भन्नुहोस् त? छ? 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 कतिजना छोरीको बाबु हुनुहुन्छ? म छोरीको बाबु हो। छोरीको बाबु हुनुहुन्छ? हजुर, मेरो घरमा थुप्रो, मैले जन्माएको छोरी त छैन, तर मेरोमा यति बेसी आत्मिक छोरीहरू छ जो मसित छ। अनि म एउटा बाबु हो, अनि म त्यो छोरीहरू हुर्काउँदैछु। अब जवान भए कतिजनाको अब केही वर्ष पछाडि बिहा गर्ने उमेरकोहरू आउँदैछ। एउटा हामी के हुन्छौँ? ओभर प्रोटेक्टिभ हुन्छौँ। छोरी सक्दैन होला, यसले यसो गर्दैन होला, यो यस्तो हुँदैन होला विचार छ। सुन्नुहोस् है, यो विचार चाहिँ पवित्र आत्माले ल्याएको विचारहरू होइन, तर यो विचार चाहिँ के छ भनेदेखिलाई नि, यो विचार चाहिँ भित्र छुट्याउने विचारहरू आइरहेको छ। सुन्नुहोस्, आज गहिरो कुरालाई सुन्नुहोस् तपाईँले। तर यदि तपाईँले सुन्नु भएन भने नि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। सुन्नुहोस् है, यहाँ सुन्नुहोस् ल। छोरी र छोराको बिच एउटा भिन्नता छ संसारमा। हामी के भन्छौँ? छोरी अर्काको घर टाल्ने जात। जन्मिँदाखेरि मान्छेको बिचमा के हुन्छ? विचार आउँदैछ त छुट्याउने। हजुर, वासिङ मेसिन बुढाको, हजुर, किचनमा काम गर्ने सहायक, हजुर, थुप्रो कुरा भावना छ कि छैन भन्नुहोस् त? छ? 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 हजुर, छोरा बिग्रियो भने सुधार्ने को अरे? बुहारी आएपछि सुधार्छ नि। बुहारी चाहिँ सुधार केन्द्र हो। हजुर, सुन्नुहोस् है, परमेश्वरले स्वरूपमा सृष्टि भएको मान्छेलाई नि हाम्रो विचारले विभाजन लिएर आउँदैछौँ। विभाजन येशू ख्रीष्टले ल्याउनु भएको होइन, अघि नै मैले यो कुराको चर्चा गर्दैछु। तर जुन दिन मानसिकतामा एउटा जब विभाजन आउँछ नि, त्यति बेला नि प्रभुले उसको जीवनमा काम गर्छ भन्ने कुरालाई नि हामी बोल्न सक्दैनौँ। हाम्रो विचारमा के छ? उसले सक्दैन, ऊ के हो? घटाल्ने जात हो, ऊ के हो? यस्तो जात हो भन्ने विचार आउने बित्तिकै त्यो मान्छे अगाडि बढ्न सक्दैन। आज म यो कुरा भन्छु मेरो प्रियहरू, यो पुस्ताले यदि नि यो विचारको मानसिकताबाट विजय पायो भने नि प्रभुले जुन छुटकाराको बारलाई सृजना गर्नुभएको छ नि, त्यसले तपाईँ नि मेरो जीवनमा काम गर्न थाल्छ। आमेन, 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 आमेन। हेप्छु भन्ने छ छोराहरूको विचार, म छोरीलाई जसरी जित्छु। यदि त्यो विचारबाट विजय पायो भने नि येशू ख्रीष्टले भिन्दै काम गर्न थाल्नुहुन्छ अब हाम्रो चर्चमा। आमेन। हामीले जात छुट्याएन भने भिन्दै काम हुन्छ, हामीले पढेको नपढेको छुट्याउने भिन्दै काम हुन्छ, हामीले नि धनी गरिब छुट्याएन भने हामी भिन्दै काम हुन थाल्छ। आज छुटकारा पाउनुपर्ने क्षेत्र चाहिँ नि यो क्षेत्र पनि हो। आज मैले भयङ्कर आत्माको कुरा गरौँला, त तपाईँले यहाँनिर मार खानुभयो भने नि तपाईँ माथि बढ्न सक्नुहुन्न। आज यहाँनिर छ मान्छेहरू चोट खाइरहेको। यहाँनिर चोट खाँदा के भइरहेछ? तिम्रो गर्भको बालकलाई के गरिदेऊ? फ्याँकिदेऊ बिहा गरेकोहरूले। सुन्नुहोस् है आज दिदीबहिनी, मलाई प्रभुले एउटा कुरा भन्दै हुनुहुन्छ, तपाईँ थुप्रो हुनुहुन्छ गर्भपात गर्ने आमा दिदीबहिनीहरू, गर्भपात गर्नेहरू। प्रभुले तपाईँको जीवनलाई आज छुन चाहनुहुन्छ। म दुःखको साथमा भए पनि यो कुरा मैले तपाईँलाई भन्न कर लाग्छ, आज तपाईँ फर्किनुपर्छ।
तर छुट्याउँदै हुनुहुन्छ नि, यो बालकलाई राख्छु, यो बालकलाई राख्दिनँ, यो तपाईँको फैसला होइन। त्यो आत्मालाई नि जिउनु या मार्नु फैसला चाहिँ आमा र बाउको हातमा छैन। त्यो फैसला चाहिँ नि येशू ख्रीष्टले त्यो बालकभित्र हालेको त्यो भ्रूणभित्र,
फिटसभित्र जीवन हाल्ने चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई अधिकार छ। बाउ र आमाको अधिकार छैन उहाँलाई संसारमा ल्याउने र नल्याउने भन्ने कुरा चाहिँ तर्क छ तपाईँ नि मेरो होइन। यो चाहिँ ईश्वरले जब मान्छेलाई बनाउनु उहाँको स्वरूपमा त्यो नानी चाहिँ जन्मने अधिकार छ। कसैले कराएर आमेन भनिदिनुहोस् न हौ। आमेन। दुईटा भयो हाम्रो, तिनवटा नआउनु पर्ने। यसलाई अबर्सन गर्नु तपाईँले पाउनुहुन्न। किन चाहिँ हामी रोगी छौँ? किन चाहिँ हाम्रो चर्चहरू बढ्नु सकेको छैन? किन चाहिँ परिवार कमजोर छ? किन त्यसभित्र नि परिवारभित्र मृत्युले काम गरिरहेको छ। परिवारभित्र हामी छुट्याउँदैछौँ, परिवारभित्र हामीलाई हुँदैछ गर्भमा हत्या गर्नुपर्छ भन्ने कुरालाई। अनि त्यो कुरा लिकेर सब अगाडि बढ्दैछ नि।
त्यसले गर्दा आत्माले काम गर्न सकेको छैन। त्यसले गर्दाखेरि त्यो मानसिकताले गर्दाखेरि नि छुटकारा आउन सकेको छैन। त्यो मानसिकताले गर्दाखेरि चङ्गाइ आउन सकेको छैन। त्यो मानसिकताले गर्दाखेरि प्रभुको राज्यमा एउटा महिमादेखि अर्को महिमामा सरेर जान पर्थ्यो, त्यो महिमालाई देख्न पर्थ्यो, अनि त्यो महिमामा छिर्न सकेन।
किन? किन रोकिने कुरा चाहिँ यहाँनिर थियो। म जिन्दगीमा कहिले पनि बिर्सिँदिनँ। एक दिन एउटा बहिनी मेरो घरमा मलाई भेट्न आए। मलाई दैलोबाट उसले भन्यो, ओ दाजु, तपाईँको यीशुले मलाई क्षमा गर्छ? अन्य जाति हो। अरे बहिनी आउनुहोस् त, किन मेरो प्रभुले क्षमा गर्दैन? बस, मलाई थाहा छ तिमी भित्र पीडा छ, ल भन त। उसले भन्यो, तपाईँले चिन्नुहुन्छ होला मलाई, म चाहिँ एउटा बेविचार गर्ने केटी हो। मैले कति एबोर्सन गरेँ, कति गरेँ गरेँ, तर मलाई थाहा, मैले त्यो गन्ती छैन। तर यो वर्ष मैले 3 खेप गरेँ दाजु, तर त्यो 3टै नानी नि सपनामा आएर बोल्छ भने मलाई। त्यो 3टा नानी नि उसको सपनामा बोल्छ अरे। प्रभुलाई नचिनेको केटीको कुरा गर्दैछु म। उसले मलाई के भने याद छ? त्यो 3टा मैले सोधेँ, बहिनी के कसरी बोल्छ सपनामा? त्यो बहिनीले मलाई भन्दै थियो, मम्मी मलाई किन मारेको भन्छ त्यो नानीले। अनि उसले भन्दै थियो, म सिगरेट खाँदा पनि हुँदैन दाजु, त्यहाँदेखि म सुत्नु पनि सक्दिनँ, त्यहाँदेखि म के पनि हुँदैन, म चाहिँ हत्यारा जस्तो भइरहेको छु मनमा। सुन्नुहोस् है,
आत्मा मारेको छ नि त। अघि त्यो गहिरो कुरालाई हामी सुनिरहेको थियौँ, आत्माको कुरा जुन चाहिँ परमेश्वरले मान्छेलाई आफ्नो स्वरूपमा बनाउनु भयो। तर हामीले आज नि पापले गर्दाखेरि हामी त्यो छुट्टिने सम्बन्ध विच्छेद भइराखेको छ। हामी गर्भमा भएको नानीलाई मार्न जस्तो केही जस्तो लाग्दैन। जब लभ गर्यो, गर्भमा गर्लफ्रेन्डको गर्भमा नानी हामी के भन्छ? एबोर्सन गर है।
सुन्नुहोस् जवानहरू, कतिजनाका बाबु भइसक्नु भएको छ तपाईँको वरिपरिमा नानी छैन। एक माथि जब पुग्छ नि तपाईँका नानीहरू भेट्छ तपाईँले। अझ यस्तो सत्यता तपाईँलाई बोलेर जान्छु, भेट्छ है तपाईँका नानीहरू। त्यति बेला ईश्वरको अगाडि देखाउँछ, तेरो त यी 15 वर्षको छोरा पो भयो त। हजुर हाँस्दै हुनुहुन्छ, हाँस्नुहोस् न। हजुर पृथ्वीमा त सजिलो नि त, गर्भपात गर्दा भयो, तर आत्मालाई मार मार मारे नि त। त्यसले के गर्यो भन्नुहोस् त? तपाईँको छुट्याउने त्यो पर्खाल, बन्धनको पर्खाल, श्रापको पर्खाल नि जीवनमा आइदियो। त्यसले अगाडि बढ्न नै सकेन। आज म यो कुरा भन्न चाहन्छु, तपाईँ त्यसबाट छुटकारा पाउनुपर्छ। तपाईँले छुटकारा पाउनुपर्छ। तपाईँ छोरीलाई देखिसक्नुहुन्न, छोरी सानो सम्झिनुहुन्छ, होइन, ईश्वरको स्वरूपमा सृष्टि भएको मान्छे हो। म नारी जातिको आज आमा सेवामा बोलेको होइन, तर मलाई थाहा छ बाइबलले के भन्छ भनेदेखिलाई यहाँनिर एउटा शक्तिशाली भर्स छ, मसित पल्टाउनुहोस्। यहाँनिर यसरी लेखेको छ, गलातीको किताब त्यसको 3:28 यसरी लेखेको छ, गलाती 3:28 अब न त यहुदी न ग्रिक न कमारा न फुक्का, न त पुरुष न स्त्री छ। मैले भनेको बाइबलले भन्दछ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। आमेन। बाइबलले के भन्यो? स्त्री या पुरुष, कमारा या फुक्का कोही पनि छैन। येशू ख्रीष्टमा के छौँ? एउटै छौँ, एउटै छौँ, एउटै छौँ। तपाईँ एउटै हुनुहुन्छ, एउटै हुनुहुन्छ, पक्का हो। तपाईँको हात त तपाईँले छुटाएको, बोलीले छुटाएको तपाईँको जीवनमा छैन। तपाईँ एउटै हुनुहुन्छ भने म एकछिन प्रार्थना गर्न चाहन्छु, यो बुँदामा अड्किकन मलाई प्रभुले प्रार्थना गर्न लाउँदै हुनुहुन्छ। तपाईँ एउटै हुनुहुन्छ, तपाईँ पक्का स्योर हुनुभयो। बच्चाले त्यसै भन्छ, एकछिन प्रार्थना गरौँ। नहेर्नुहोस् देब्रे दाहिनेपट्टि, नहेर्नुहोस् देब्रे दाहिनेपट्टि, नहेर्नुहोस् देब्रे दाहिनेपट्टि। अघि मैले इन्कम्प्लिट म्यासेज छोडेको थिएँ, त्यही कारण म यहाँनिर कम्प्लिट गरिकन म दोस्रो चरणको म्यासेजलाई सुरु गर्न चाहन्छु। तपाईँको मानसिकतामा छुट्याउने बेहोरा छ। ईश्वरको स्वरूपमा सृष्टि भएका मान्छेलाई तपाईँले छुट्याउँदै हुनुहुन्छ, या तपाईँको जीवनमा यो कुरा छ, तपाईँले एबोर्सन गर्नुभएको, मलाई थाहा छ तपाईँले मैले गरेको भन्नुहुन्न, किन समाजमा तपाईँलाई त्यो कुरा मन पर्दैन। मैले गरेको भन्यो भने तपाईँको बदनाम हुन्छ भन्ने तपाईँलाई भइराखेको छ। तर के छुटकारा तपाईँ चाहनुहुन्छ? के छुटकारा तपाईँ चाहनुहुन्छ? यदि आज तपाईँको जीवनमा तपाईँले यो पापलाई गर्नुभएको हो भनेदेखिलाई म तपाईँलाई उठ्नु पनि लाउँदिनँ, अगाडि बोलाउँदिनँ पनि। म बिन्ती गर्छु सबैले आँखा बन्द गरिदिनुहोस्। तपाईँले आफ्नो हातलाई मात्रै उठाइदिनुहोस् माथि। सबले भनेको होइन, तपाईँले कुरा नबुझिकन नउठाउनुहोस् है। जतिले एबर्सन गर्नुभयो, बच्चा फ्याँक्नु भयो, तपाईँले हात उठाउनुहोस्। तपाईँले भन्नुहोस्, प्रभु म क्षमा चाहन्छु यो कुराको लागि। तपाईँलाई थाहा थिएन होला, या तपाईँलाई जबरजस्ती गर्यो होला, या तपाईँलाई त्यो कुरा गर्यो होला, तर प्रभुको हृदय नि खाइराखेको छ त्यो कुराले। प्रभुले मलाई छिटो प्रार्थना गर भन्दै हुनुहुन्छ। मैले देखेँ तपाईँको हातलाई राखिदिनुहोस्। तपाईँलाई लाज अनि शर्म प्रभुले पार्न चाहनुहुन्न। म यो कुरा दाजुभाइको जीवनमा म सोध्न चाहन्छु, कतिजनाले तपाईँले नि तपाईँको आफ्नो बालकलाई तपाईँले फ्याँक्न लाउनु भयो, तपाईँले भन्नुभयो तपाईँको श्रीमतीलाई तिमीले एबर्सन गर्नुपर्छ। तपाईँ क्षमा चाहनुहुन्छ, हात उठाउनुहोस् माथि। मैले देखिरहेको छु। प्रभुलाई महिमा होस्। हात राखिदिनुहोस्। एकछिन मुख खोलिकन प्रार्थना गरौँ। प्रभुलाई भन्नुहोस्, प्रभु मैले छुट्याएँ, मलाई माफ दिनुहोस्। म तपाईँको स्वरूपमा सृष्टि भएका आत्मालाई मैले घृणा गरेँ, मलाई माफ दिनुहोस् भनेर प्रभुको रगतमा क्षमा माग्नुहोस्। प्रभुको रगतमा माफ माग्न थाल्नुहोस्। प्रभुको रगतमा माफ माग्न थाल्नुहोस्। एकछिन मुख खोलिकन तपाईँले क्षमा माग्नुहोस्। क्षमा माग्नुहोस् प्रभुको रगतमा। आज यो श्रापको बन्धन टुक्रा टुक्रा हुनुपर्छ। यो श्रापको बन्धन टुक्रा टुक्रा हुनुपर्छ। तपाईँ स्वतन्त्र हुनुपर्छ। ख्रीष्टले तपाईँको जीवनमा ठुलो छुटकारा ल्याउँदैछ। तपाईँ स्वतन्त्र हुनुपर्छ। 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 प्रभु तपाईँको छोराछोरीले हेर्नुहोस् यति बेला। तपाईँको छोराछोरी इमान्दार बनेको छ यति बेला। जति पनि गर्भपात गरेको छ तपाईँको रगतमा हामी काट्दैछौँ यति बेला। त्यो बालकको चित्कारले गर्दाखेरि प्रभु यस ठाउँमा आशिष नरोकेको होस्। तर म यति बेला यो प्रार्थना गर्छु प्रभु, त्यो पापदेखि यी छोराछोरी अब स्वतन्त्र भएको होस् तपाईँको रगतले। तपाईँको रगतले प्रभु, यो तपाईँको रगतको शक्ति यति साह्रो छ। पहिले हुने 1:7 यस्तो कुरा भन्छ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, ज्योतिमा नै एकले अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। प्रभु यति बेला तपाईँको रगतले यो पापहरू अधर्मको ज्वाला भाँचेको होस्, यो अधर्मको जुवा भाँचेको होस्, यो अधर्मको जुवा भाँचेको होस्, यसको शक्ति नाश भएको होस्। अनि पवित्र आत्मा तपाईँको छुटकाराले तपाईँको छोराछोरीको जीवनलाई भरेको होस्। प्रभु अबदेखि उता उनीहरू छुट्याउने होइन, तर आजदेखि उता तपाईँको स्वरूपमा सृष्टि भएका मान्छेलाई माया गर्ने व्यक्ति बनेका छन्। तपाईँको स्वरूपमा आएका हरेक व्यक्तिलाई स्वीकार गर्ने व्यक्ति अब बनेको छ प्रभु। म यो कुराको प्रार्थना गर्छु। आजसम्म त्यो पर्खालहरू नढलेको पर्खालहरू येशू ख्रीष्टको नाममा रगतमा म ढाली माग्दैछु। म यो कुराको घोषणा गर्छु, आजदेखि तपाईँले स्वतन्त्र बनाउनु भएको छ। यो श्रापदेखि स्वतन्त्र भएको छ, हत्याको पापदेखि स्वतन्त्र भएको छ, बन्धनदेखि स्वतन्त्र भएको छ प्रभु। त्यो दोषदेखि म येशू ख्रीष्टको नाममा रगतमा म स्वतन्त्र भएको घोषणा गर्दैछु प्रभु। तपाईँको रगतले स्वतन्त्र पारिसकेको छ। अनि आजदेखि प्रभु तपाईँको छोराछोरीहरू तपाईँको महिमामा खडा हुन सकुन् प्रभु। धन्यवाद, सबै महिमा तपाईँलाई भएको होस्। आजदेखि छुट्याउने होइन, तर माया गर्ने भएको होस्, साथ दिने भएको होस् प्रभु। आदमले जुन प्रकारले हवालाई दोष लगाउँदाखेरि त्यो दोष यस्तो प्रकारले त्यो प्रवृत्ति हामी भित्र गाड्यो छोरा मान्छेमा, तर आज हामी छोरी मान्छेलाई आफू सम्मानलाई सम्मान हो भन्ने कुरालाई हामी स्वीकार गर्छौँ प्रभु। हामी सम्मान हो, ईश्वरको स्वरूपमा सृष्टि भएका मान्छे हामी सम्मान हौँ। त्यो सम्मानमा हामी उभिँदैछौँ प्रभु। अब खाल्डो छैन, अब ढलफल छैन, अब समस्या छैन। म नासरतको येशू ख्रीष्टको नाममा रगतमा त्यो शक्तिलाई बोल्दैछु प्रभु। धन्यवाद, सबै महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाममा।
मसित पल्टाउनुहोस् न्यायकर्ताको किताब 6 अध्याय, न्यायकर्ता 6 अध्याय। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूले मिदियानीको हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। मिदियानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाड र ओडार, गुफा र सुरक्षित ठाउँमा गएर बस्न करै लाग्यो। जब इजरायलीहरू बिउ छर्दथे, मिदियानीहरू तथा अमालेकीहरू र पूर्वका जातिहरू आएर इजरायलीमाथि आक्रमण गर्दथे। उनीहरूको देशमा छाउनी बनाएर बसेर गाजाको छेउसम्मका बालीहरू नाश गरे, यहाँसम्म कि इजरायलीहरूका निम्ति भेडा, गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। उनीहरू आफ्ना गाई गोरुको बथान र तम्बुरी लिएर सल्लाहको हुलझैँ आए र मानिस र तिनीहरूको ऊँटहरू अनगन्ती थिए र देशलाई सखाप पार्न आक्रमण गरे। यसरी नै मिदियानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। र मिदियानीले सताएकोले इजरायलीहरूलाई परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरूलाई एकजना अगमवक्ता पठाउनु भयो र जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वरको यो बानी छ, मैले तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याएँ, मैले तिमीहरूलाई मिश्रीहरूको हातबाट र तिमीहरूलाई सताउने सबैबाट छुटकारा हातबाट छुटाएँ, मैले उनीहरूलाई तिमीहरूका सामनेदेखि धपाएँ र उनीहरूको देश तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु परमेश्वर हुँ, तिमीहरूले बसोबासी गरिरहेका एमोरीहरूको देशका देवताहरूको सेवा नगर, त तिमीहरूले मेरो कुरा सुनेनौ। तब परमप्रभुको दूत आएर अबिएज्री योआसको ओप्रा भन्ने ठाउँमा फलाटको रुखमुनि बसे। योआसको छोरो गिदियोन चाहिँ मिदियानीहरूको हातबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दथे। तब परमप्रभुको दूतले गिदियोनका देखा परेर भने, त वीर मानिस होस्, परमप्रभु तसित हुनुहुन्छ। गिदियोनले भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै कुरा हामीलाई भएको उहाँको यी सबै आश्चर्य कामहरू के भयो जो हामीले आफ्नो पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिदियानको हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिदियानीहरूको हातदेखि छुटाउनलाई तम भएको बल प्रयोग गर, तल पठाउने म नै हुँ। आमेन। यहाँनिर हामीले 1 देखि लिएर सरर हामी 15 पदसम्म पढ्यौँ। यहाँनिर म एउटा कुरालाई आज सेयर गर्न चाहन्छु, नियति भन्ने कुरालाई म सेयर गर्न चाहन्छु। नियति भन्नुहोस् त सबजनाले, नियति भन्नुहोस् त, नियति भन्नुहोस् त, नियति भन्नुहोस् त, नियति, डेस्टिनी, डेस्टिनी, डेस्टिनी। इजरायल हामीलाई थाहा छ, यो 6 अध्याय मुखस्थ याद छ सबै जवानहरूलाई, सबैलाई थाहा छ। तर यहाँनिर मैले सेयर गर्ने कुरा चाहिँ एउटा शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई, म आज उनीहरूको कथा होइन, तर म आज उनीहरूको जीवनमा परमेश्वर ल्याउनु भएको नियतिको कुरालाई सेयर गर्न चाहन्छु। यहाँनिर नि न्यायकर्ताको 6 अध्यायमा इजरायलले जब पाप गर्यो, हामीलाई थाहा छ, समस्या चाहिँ त्यति बेला मान्छेको जीवनमा आइपर्छ जब हामीले पाप गर्न थाल्छौँ। सुन्नुहोस् है, समस्या चाहिँ त्यति बेला आइपर्छ जब चाहिँ हामीले पाप गर्छौँ। समस्या आफै आउँदैन, समस्या चाहिँ धेरैचोटि मान्छेले आफै कमाउँछ। अनि कमाइसकेको समस्या चाहिँ मान्छेले धेरैचोटि गनगन गर्छ, परमेश्वर हामीलाई किन भएको, यस्तो किन भएको, हामीलाई नै किन हुने, हाम्रै घरमा यो किन भएको, हाम्रो घरमा तिन किन भएको, हाम्रो देशमा किन भएको, मेरो जीवनमा किन भएको, हाम्रो चर्चमा किन भएको, हाम्रो सेवामा किन भएको, मेरो बाबु यस्तो किन भएको, मेरो आमा त्यस्तो किन भएको, हामी थुप्रो कुराहरूसँग गनगनाउँछौँ। तर यो सबै कुरा त्यति बेला आइपर्छ मेरो प्रियहरू, जुन दिन चाहिँ नि हामी परमेश्वरदेखि टाढा हुँदै गरेका हुन्छौँ। त्यति बेला चाहिँ नि शैतानले एउटा लिगल राइट, कानुनी अधिकार पाउँछ हाम्रो जीवनमा विपत्ति ल्याउने। जब इजरायलले परमेश्वरको विरुद्धमा पाप गरे, परमेश्वरले नै नि मिदियानीहरूको हातमा नि 7 वर्षको लागि दिनुभयो। अनि त्यो 7 वर्ष चाहिँ नि सताउने मिदियानीहरूले सताए, अमालेकीहरूले सताए। राम्रो सुन्नुहोस् है, इजरायलीहरू के छ, दासत्वमा पुगिरहेका छ। जब त्यो दासत्वको बीचबाट नि इजरायलले पुकार गरे, झन् राम्रो सुन्नुहोस्, आज म तपाईँको जीवनको नियतिको कुराहरू बोल्दैछु। जब पुकार गरे नि, बाइबलले मिठो कुरा भन्छ, परमेश्वरले सुन्नुभयो। आमेन, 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 आमेन। परमेश्वरले सुन्नुभयो।
अनि परमेश्वरले सुनिकन के पठायो? अगमवक्तालाई पठायो। अगमवक्ताले अगमबानी बोल्दैछ, मान्छे पठायो। परमेश्वरले दोस्रो व्यक्तिलाई पठाउँदैछ, स्वर्गदूतलाई पठायो। अनि स्वर्गदूतले उभिएर के भन्दैछ? ए वीर मानिस, परमप्रभु तँसित हुनुहुन्छ, तैँले मिदियानीहरूलाई एउटै मानिसले जस्तो जित्नेछस्, तँमा भएको बललाई प्रयोग गर, तँ चाहिँ वीर मान्छे होस्। स्वर्गले नि जब यो मान्छेलाई सम्बोधन गर्दै गर्दाखेरि नि के भयो होला भन्नुहोस् न? मिदियानीले सताए, परमेश्वरले अगमवक्तालाई पठाउनु भयो। परमेश्वरले कसलाई पठाउनु भयो? स्वर्गदूतलाई पठाउनु भयो। जीवनमा अगमवक्ताको कुरा त थुप्रोचोटि सुन्नु भएको होला, तर जीवनमा स्वर्गदूत बोलेको सुन्नु भएको? हजुर, सुन्नु भएको छैन। आजको डेटमा स्वर्गदूत बोल्छ भने चाहिँ हामी के भन्छौँ? हुँदैन, यो चाहिँ होइन, हाउडे हो, के के तपाईँ नआउने मान्छे, त्यो त सके उहिले हो। आजको डेटमा पनि स्वर्गदूत बोल्न सक्नुहुन्छ। आमेन, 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 आमेन। स्वर्गीयले जब नियति बोकेर लिएर आउँछ नि, तपाईँको जीवनमा नि सुधारका लागि लिएर आउँछ। सुधारको के भन्नु, अझ मैले तपाईँलाई एक शब्दमा बुझाउनु भन्नु हो भन्ला नि, तपाईँको असल भविष्यलाई जब लिएर आउँछ नि, त्यति बेला चाहिँ नि तपाईँलाई मान्छेलाई प्रभुले बोल्नु लाउँदै गरेको हुन्छ, स्वर्गदूत आएर पनि बोल्दै गरेको हुन्छ। मेरो जीवनमा मैले लाखौँ अनुभव गरेको छु, एक दुईवटा होइन, मेरो जीवनमा मैले अनुभव गरेको छु। यदि आज मैले गरेको अनुभव तपाईँलाई भनौँ भने सायद तपाईँलाई कतिजनालाई पच्दैन होला, तर मलाई त्योसँग सरोकार छैन। यो चाहिँ मेरो अनुभव हो, मेरो अनुभव म तपाईँलाई सेयर गरौँ? हजुर, तपाईँलाई फेरी टेल जस्तो लाग्छ होला कथा। स्वर्गदूत आउँछ कोही बेला, सुन्नुहोस् है, जब त्यो स्वर्गदूत आउँछ नि, त्यति बेला तपाईँको जीवनको स्वर्गदूत तपाईँलाई खुसी पार्नु नै आएको होइन, भुल्याउनु पनि आएको होइन, तपाईँलाई मजा पार्नु पनि आएको होइन, तर स्वर्गदूत आउँदै गर्दाखेरि केही न केही तपाईँको निम्ति सन्देश हुन्छ। मैले यो स्वर्गदूतलाई भेटेको छु। यो जुन चाहिँ 6 अध्यायमा लेखेको स्वर्गदूतलाई चाहिँ मैले भेटेको छु, मैले अनुभव गरेको छु यो स्वर्गदूतलाई। जब जोसा क्याम्प मिटिङ हुनु लागि 2012मा नि हामीले पहिलो जोसा ठुलो 1000 जनाको निम्ति हामीले क्याम्प गर्दै थियौँ गान्तोकमा। अनि जब त्यो क्याम्पको लागि नि हामीले प्रार्थना गऱ्यौँ, उपास आज पनि चलिरहेको छ हाम्रो 9 महिनाको फास्टिङ। हामी जोसा क्याम्प मिटिङको लागि हामी महिनौ महिनौ फास्टिङ बसेर प्रार्थना गर्छौँ। यो होइन कि आज आयोजना गर्ने रे गरौँ, हामी गर्दैनौँ त्यसरी। हामी धेरै प्रार्थनामा बस्छौँ। यहाँनिर कति प्रार्थना भयो, एक दुईवटा प्रार्थनाको त फोटो पाएँ, मलाई थाहा छैन, तर जोसा वास्तवमा हामी धेरै प्रार्थना गर्न लाउँछौँ लोकल टिमलाई, तपाईँ प्रार्थना गर्नुहोस्, जबसम्म तपाईँ तयारी हुनु न हामी आउँदैनौँ भन्छौँ। जोसाको एउटा भ्याल्यु चाहिँ हो, हामी प्रार्थनादेखि सुरु गरेको यो सेवकालाई बिना प्रार्थना हामी गर्दैनौँ। जब 2012मा नि 10 लाख चाहिएको थियो हामीलाई क्याम्प गर्नु लागि, त्यो जमानामा 1000लाई हामी खुवाउनु पर्ने, 5 दिन राख्नुपर्ने। अनि मिटिङ थियो जनवरीको 10 तारिकदेखि ल्याएर 14 तारिकसम्म। जनवरी 1 तारिक मेरो टिमहरूलाई बोलाएँ, मेरै घरमा मिटिङ थियो। अनि मैले सोधेँ, हाम्रो अकाउन्टेन्ट यहीँनिर छ क्रिस्टिना, एक दिन उठ्दै थियो क्रिस्टिना, यहाँ हेर्नुहोस्, यसलाई सोधेँ मैले, यो यहीँनिर छ। मैले भने क्रिस्टिना अकाउन्टमा पैसा कति छ? यसले मलाई के भन्यो भने दाजु 70,000 छ, 70,000। चाहेको कति भन्नुहोस् त? 12 लाख। तर यसले के भन्दैछ? 70,000। अनि 12 लाख चाहेकोलाई 70,000 छ भने कस्तो चाहिँ हुन्छ तपाईँलाई भन्नुहोस् त? जोस चल्छ? म पनि एकताल अकमक्क परेँ। म लिडर, मैले के भन्ने अरूलाई? मैले एउटै कुरा भने, ठिक छ प्रार्थना गरौँ, ठिक छ प्रार्थना गरौँ, प्रार्थना जस्तो राम्रो समाधान हो नि त होइन, प्रार्थना गरौँ। हामीले प्रार्थना गर्न थाल्यौँ, सबजना आँखा बन्द गऱ्यौँ। मलाई थाहा छ त्यो मिटिङमा त्यो दिन 33 जना जस्तो हुनुपर्छ। जसै प्रार्थना गर्न थाल्यौँ, मेरो रुमको यता साइडबाट प्रेयर हलको सट्टै साइडबाट राइटपट्टिको एउटा पिल खम्बा छ गान्तोकको घरको, त्यहाँबाट एउटा स्वर्गदूत स्वाट्टै भित्र पस्यो। सुन्नुहोस् है, स्वाट्टै जब मेरो अगाडि उभिँदाखेरि चाहिँ नि म चाहिँ उछिटेर पछाडिको भित्तामा ठोकेर लडेँ बङलङ्गै। किन त्यो स्वर्गदूत पस्दाखेरि यति साह्रो शक्ति त्यो रुममा आयो, म त्यो शक्तिको अगाडि आफूलाई उभिएर राख्नु सकिनँ।
म अचेत अवस्थामा ढलेँ। अनि जब अचेत अवस्थामा ढलिरहेको छु, मैले त्यो स्वर्गदूतलाई मेरो आत्माले देखिरहेको छु। अनि मैले मेरो अन्तस्करण प्रश्न गरेँ, तपाईँ को हुनुहुन्छ, तपाईँको नाम के हो? त्यो स्वर्गदूत नि कस्तो थियो आज म तपाईँलाई डिस्क्राइब गरिदिउँ। त्यो स्वर्गदूत नि चहकिलो चहकिलो वस्त्र लगाएको, फुल अफ लाइट। यो वस्त्रको एउटा छोर चाहिँ नि यो टाउकोमा पनि जस्तो देखिन्थ्यो, त्यस्तो ढाकेको, अल्गो ती साह्रो प्रभुको त्यो सामर्थ्यले भरेको स्वर्गदूत थियो। अनि त्यति बेला नि मेरो मुख त बोल्नु सकेको छैन, तर मेरो आत्मा बोल्दैछ। अनि त्यो स्वर्गदूतले नि मुखले बोलेन, तर आत्माले बोलेको मैले सुनिरहेको थिएँ। के भने याद छ? म चाहिँ नियति हुँ, मेरो नाम चाहिँ नियति हो। अनि हेर सिल्वानस, प्रभुले मलाई यो कुरा भन्नु निम्ति पठाएको, जोसुवा क्याम्प मिटिङमा अब सबै कुरा पुरा भएर उब्रिन्छ भनेर भन्नु पठाएको, अनि यो खबर तँलाई भन्न आएको। त्यति भनेपछि स्वाट्टै फर्क्यो। सुन्नुहोस् है, त्यो स्वर्गदूत स्वाट्टै जब फर्केँ नि, म भुइँमा नि 40 या 45 मिनट थिएछु, छक्कै परेँ। म जब उठेँ त्यति बेला हामी 33जना सबैजनाले प्रार्थना गर्दै रहेछ। अनि मैले उठेर अन्तिम प्रार्थना गर्दै अनि मैले एउटै कुरा भने, यीशु ख्रीष्टले जुटाउनुहुन्छ, स्वर्गले यही कुरा भनेको छ। म आज तपाईँलाई गवाइदिउँ, मैले प्रार्थना गरिकन मैले यहाँ उभिएर ढाँट्नु पाउँदिनँ। यहाँ उभिएर ढाँटेको चाहिँ मैले न्याय दिनुपर्छ प्रभुको अगाडि। मेरो एक एकवटा बोलेको कुराको न्याय हुन्छ, मलाई थाहा छ, म सेवक हुँ। यो स्ट्यान्डमा उभिँदैछु, सुन्नुहोस्, तपाईँको विश्वासको खातिर। तपाईँको यहाँ पसेको छैन कतिजनाको, मैले दिँदैछ हावा फटा होला यो। म तपाईँको कतिजनाको विचार बुझ्दैछु, सुन्नुहोस्, सुन्नुहोस् है, सुन्नुहोस्, सुन्नुहोस्। त्यो दिनदेखि नि हरेक बेलुका नि मान्छे भेट्न आउँथ्यो मेरो घरमा, 10,000, 20,000, 30,000, 40,000 दिन्थ्यो। अनि बेलुका नि त्यो हामी हिसाब राख्थ्यौँ, एक रातमा 1,20,000, 1,25,000 नियमित 10 दिनसम्म उठेछ। अनि त्यो इयर हामीले पाएको भेटी चाहिँ 14 लाख थियो, 12 लाख खर्च, 2 लाख हातमा उब्रियो। स्वर्गदूतले जे बोले नि त्यो कुरा पुरा भएको छ। जुन दिन तपाईँको जीवनमा त्यो नियति आउँछ नि, यो त कथा होइन। आज बाइबल चाहिँ कथा बनायो, तर होइन मेरो प्रिय, बाइबल चाहिँ परमेश्वरको वचन चाहिँ यथार्थ सत्य हो। अनि सत्यमा जिउने मान्छे चाहिँ स्वतन्त्र अनुभव गर्छ। आमेन, आमेन, आमेन। यस कारण त बाइबलले यो कुरा भन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको मनमा नपसेको कुरा आत्माले तयारी पारेको छ। आमेन। भोलिदेखिको हामी यो चर्चा गर्छौँ, तपाईँले नदेखेको कुरा चाहिँ वास्तवमा के हो भन्ने कुरालाई। त्यो दिन नि जब बोलिए नि, त्यो दिनदेखि उता आज म तपाईँलाई भनिदिउँ, म यत्रो वर्ष सेवा गरिसकेँ, आउने वर्ष 24 वर्ष लागेर सकेर 25 वर्षमा म पूर्णकालीन सेवाकाईमा पुग्ने रहेछु। फुल टाइम मिनिस्ट्रीमा आएको। मैले अबाउला देखिनँ जीवनमा, मैले अबाउला देखिनँ। त्यो नियति बोकेको स्वर्गदूत जुन दिन आए नि, म आज तपाईँलाई भनौँ, त्यो स्वर्गदूतले जब त्यो नियति बोले नि, त्यसलाई मैले विश्वासद्वारा पक्रेँ। आज तपाईँको जीवनमा नि, जब तपाईँको जीवनमा आउँदाखेरि नि, नियति बोल्दाखेरि नि तपाईँले पक्रिनु सक्नुपर्छ। यदि विश्वास गर्दा तपाईँले पक्रिन जान्नु भएन भनेदेखिलाई नि आउँछ प्रभु त बोल्छ जान्छ, तर त्यो मान्छे तीको ती रहन्छ अविश्वासीहरू। तर विश्वास गर्ने मान्छे चाहिँ नि एउटा महिमादेखि अर्को महिमामा सरेको हुन्छ। आमेन। अर्को कुरा तपाईँलाई भनौँ, तपाईँको विश्वास बढ्छ होला भनिकन। एक दिन हामी हिमकोश भवनमा नि 26 लाख तिर्नु पर्थ्यो सिलगढीको, यहाँकोले पनि चिन्छ, जान्छ मिटिङमा, त्यहाँ 26 लाख तिर्नु पर्ने थियो। अनि यही हो 26 लाख गन्ती गरेर थाक राखेको थियो, लिक्विड मनी। म डिरेक्टर, मैले चेक गरेँ, पक्का छ पैसा, सबै छ, यसले सबै छ, काउन्ट गरेँ, राइट छ, राइट छ। अनि मैले फेरि रिकाउन्ट गरेँ 26 लाखलाई, 26 लाख नै रहेछ। हाम्रोमा काउन्टिङ मेसिन छ, सबै छ। थुक लगाएर त्यति बेला भर्खर 2000को नोट निक्लेको थियो इन्डियाको, भर्खर त्यति बेला भर्खर निक्लिँदै थियो, पैसा बन्द भएको थियो ठुल्ठुलो डिनोमिनेसनको, त्यो कम्ती रहेछ। त्यसले यसले 50-50वटा बनाएको रहेछ, 2000को 50वटा छ भने कति हुन्छ भन्नुहोस् त? हजुर सही भन्नुभयो, हिसाबमा तपाईँ ठिकै रहेछ, 1 लाख हुन्छ। अनि 50-50वटाको यसले 4वटा या कतिवटा बनाएको हुनुपर्छ, त्योभन्दा बेसी 2000को नोट थिएन, 4 लाख थियो होला। अरू सबै 100को, अरू 10को त्यो भेटीको पैसा कस्तो हुन्छ भन्नुहोस् त, डल्लै खुद्रा पैसाको एक झोला बनाएको रहेछ यसले। मैले पनि रिकाउन्ट गरेँ, 26 लाख नै थियो। मेरो मनमा के भयो भन्नुहोस् त, हरेक सेवकलाई त्यस्तो हुन्छ। तपाईँले ठुलो बाँकी तिर्नु पर्दाखेरि के हुन्छ भन्नुहोस् त, खुसी लाग्छ? जहिले पनि च्यालेन्ज हुन्छ। म बुझ्छु, मान्छे हो नि त, मलाई पनि सेम त्यस्तै हुन्थ्यो, किन म त्यहीँबाट भएर आएको हो नि त। अर्कालाई 26 लाख तिर्नु पर्दा मलाई कस्तो भइरहेको थियो। मैले यो र म गयौँ, प्रार्थना गऱ्यौँ, अनि ब्याग लगेर चाहिँ यहाँ भलिन्टियर्स यसरी नै थियो बाहिर। अनि मैले ब्यागलाई नि यसो फ्यात्तै भुइँमा राखिदिएँ। अनि मैले भने हेर यो पैसा हो, सबलाई भने यो हेर पैसा हो, तर यो तिर्नु पर्दैछ, प्रार्थना गर, यो पैसा चाहिँ नि प्रशस्ति होस्। सबजनाले भलिन्टियरले पनि प्रार्थना गरे। फेरि ब्याग बोकेँ, ब्याग तिर्नु लागि गयौँ। अनि मैले त्यहाँनिर हिमकोश भवनको दिदी हुनुहुन्छ, मैले भने दिदी म जाँदैछु, तर मेरो अकाउन्टेन्ट यो बहिनीले तिर्छ डल्लै पैसा, मलाई बिदा दिनुहोस्, धन्यवाद। म मेरो गाडीमा चढेर अलिकति मात्रै पर पुगेको थिएँ, गेट क्रस गरेको थिएँ, उसले मलाई फोन गरे, दादा कहाँ हुनुहुन्छ? मुटु चिउ भयो, पैसा पुगेन भन्छ होला अब यसले भनेर। तर यसले नि हातमा नि 2 बुङ पैसा यसरी बोकेर लिएर आएर कुदेर आउँदै रहेछ भरे त त्यहाँ बस्नुहोस् भनेर। अनि मैले छक्कै परेँ, ला हौ डिस्काउन्ट पो गर्दैछ कि क्या हो है, घटाइ पो दिएछ कि अघि जोडाइमा पो भुल थिएँ कि के हो। यसले के भने याद छ, आज यहाँ छ क्रिस्टिना, यो जब त्यही 26 लाखलाई दिँदै गर्दाखेरि नि 26 लाख पैसा चाहिँ विदिन 5 मिनट्समा चाहिँ 28 लाख भयो। आमेन, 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 आमेन। 28 लाख भयो भने नि 26 लाखतिर 2 लाख हातमा चेपेर गोजीमा हालेर फर्किने मान्छे म हुँ। मैले के तपाईँलाई कुरा गर्दैछु भनेदेखिलाई नि येशू ख्रीष्टले यो कामलाई गर्न सक्नुहुन्छ। आमेन, आमेन। तपाईँले विश्वास गर्न सक्नुपर्छ। यदि तपाईँले विश्वास गर्नु सक्नु भएन नि तपाईँको लागि यो कथा हो, तर विश्वास गर्ने यो चाहिँ यथार्थ सत्य हो। किन म चाहिँ आश्चर्य कर्ममा जिउँछु। म जिउनु चाहिँ म एभ्री टाइम मैले मिराकललाई देख्छु मेरो जीवनमा। म आज तपाईँलाई इन्करेज गर्छु, जब परमेश्वरले नियति लिएर आउँछ नि, यहाँनिर के भइरहेको छ नि 6 अध्यायमा नि, जब इजरायलको निम्ति नियति ल्याएको स्वर्गदूत चाहिँ यहाँनिर, अनि त्यो स्वर्गदूतले भन्छ, ए वीर मानिस, ए वीर मान्छे। गिदियोन डरछेरो मान्छे हो, तर स्वर्गले त्यो मान्छेलाई वीर मान्छे देखिरहेको छ। छक्कै पऱ्यो होला यो मान्छे, यो मान्छे पछाडि अगाडि फर्केन कसलाई भनेको जस्तो लाग्यो होला। स्वर्गले के भन्छ, म तिमीसँग बात गर्छु, तिमी वीर मान्छे। कोही कोही बेला नि आज तपाईँको जीवनको कथा भन्दै गर्दाखेरि नि तपाईँलाई पत्याउनु लाग्दैन, म हुँ त्यो मान्छे। एक दिन एउटा अगमवक्ता आए अनि उसले भने, सिल्भानस तिमीलाई चाहिँ इन्टरनेसनल स्पिकर बनाउँछ प्रभुले। आमामामा, मलाई त भारी पुगिहाल्यो मनमा यस्तो भने, हाउडेको यो मान्छे त जस्तो हाउडे कोही छैन, उसलाई प्रार्थना गर्दैछ, सुन्दैछु म, यो मान्छे जस्तो हाउडे कोही रहेनछ, जसको पासपोर्ट छैन, जसको केही छैन, त्यो मान्छेलाई इन्टरनेसनल स्पिकर बनाउँछ अरे। सुन्नुहोस् है, जुन दिन नि यो अगमबानी सुने नि मैले पहिलोचोटि, म पनि त्यस्तै मान्छे थिएँ, तपाईँ जस्तै कतिजना जस्तै नपत्याउने। अनि मैले ईश्वर अझ च्यालेन्ज गरेको, प्रभु तपाईँ लान्छ भने चाहिँ नि पहिला मलाई इजरायल लैजाऊ त, त्यहाँदेखि पो म पत्याउँछु त। सुन्नुहोस् है, जुन दिन पासपोर्ट बने नि त्यसको केही महिना बाद म फर्स्ट भिजिट इन्टरनेसनल टुर चाहिँ मेरो इजरायल पुगेको म। सुन्नुहोस्, मैले के भन्दैछु भन्दा नि, सो मेनी टाइम्स हामी नि पत्याउँदैन परमेश्वरले ल्याउँदै गरेको नियतिलाई। तपाईँको जीवनमा त ठुलो कुरा परमेश्वरले बोल्नुहुन्छ, अनि तपाईँलाई कस्तो लाग्छ भने चाहिँ त्यो चाहिँ म होइन, म फिट हुँदिनँ। आज तपाईँहरू कतिजनालाई भइरहेको छ, प्रभुले तपाईँको जीवनलाई नि शक्तिशाली रीतिले चलाउँछ। यो छोरी उठा त, तिमी यहाँ आऊ छोरी, यहाँ आऊ, यहाँ आऊ। तिम्रो जीवनलाई चाहिँ प्रभुले शक्तिशाली रीतिले चलाउँछ। इफ तिमीले बिलिभ गर्यो भने, तिमीले आफूलाई बिलिभ गर्न सकेको छैन भने तिम्रो जीवनमा चाहिँ यो कुरा भइरहेको छ। यदि प्रभुले मलाई चलाउनु हो भनेदेखिलाई नि मेरो जीवनको पास्टको सबै कुरा चाहिँ मेटिनुपर्छ। तर प्रभुले यो कुरा भन्नुहुन्छ, छोरी तिम्रो जीवनमा चाहिँ प्रभुले यस्तो शक्तिशाली कुरा लागेको छ, तिमीलाई चाहिँ म कस्तो देख्दैछु नि, तिमी चाहिँ एउटा भयङ्कर हिलर बनाइकन प्रभुले चलाउनुहुन्छ। तिमीले तिम्रो जीवनमा चाहिँ नि प्रभुले जब तिमीले छुन्छौ नि रोगीलाई, त्यति नै बेला निको हुन्छ। प्रभु यति बेला त्यो अनोइन्टिङलाई म रिलिज गर्दैछु, जुन डेस्टिनी यो छोरीको जीवनमा आएको छ, प्रभु यो छोरीको जीवनमा अब पुरा भएको होस्। ल्याऊ त्यो अभिषेकलाई। यो छोरी नि अहिले प्रिपेयर थिएन। यो मेरो गोजीको कुरा मैले बोलेको हो होइन, स्वर्गीयले मलाई जे यो नानीको जीवनमा बोल्नु लगायो नि मैले त्यही कुरा बोलेँ। यदि यो नानीले जब उठिकन भन्छ
प्रभु तपाईँले ल्याएको नियति मेरो जीवनमा पुरा हुन दिन्छु, म काम गर्न दिन्छु भन्यो भने नि तपाईँको जीवनमा आजदेखि शक्तिशाली काम सुरु हुन्छ। आमेन, आमेन, आमेन। यदि तपाईँको माइन्ड चाहिँ नि न्याय गर्ने, धेरै मान्छेहरू चाहिँ न्याय गर्नु आएको हुन्छ सेवाकाईमा, कस्तो प्रचार गर्छ, जान्दा कि जान्दैन रहेछ, कस्तो शैली हो। सुन्नुहोस् है, यीशु प्रभुको सेवाकाई तपाईँलाई थाहा छ, बाइबल पढेको भने यीशु ख्रीष्टले जब त्यो सभाध्यायमा चाहिँ नि 38 वर्षको कोजीहरूलाई निको पारिदियो, जुन दिन चाहिँ जाति पार्नु हुँदैन थियो। प्रभुको काम गर्ने तरिकालाई चाहिँ हामी न्याय गर्न सक्दैनौँ। आमेन। उहाँलाई काम गर्न दिउँ। गिदियोनको जीवनमा नि यो मान्छे डर्छेर, यो मान्छे लुक्दैछ, यो मान्छेको जीवनमा नि आशा छैन, यो मान्छेको जीवनमा चाहिँ कुनै उद्देश्य नै छैन, यो मान्छे चाहिँ आफ्नै निम्ति मात्र जिउने सेल्फिस प्रकारले नि दागको कोलमा गहुँ चुट्दैछ। तर यही मान्छेलाई परमेश्वरले के भन्दैछ, म तिम्रो जीवनलाई चलाउँछु। बस बस छोरी, don't worry, बस। यही मान्छेलाई भन्दैछ परमेश्वरले, म तिमीलाई चलाउँछु। याद छैन मेरो प्रियहरू, परमेश्वरले कति बेला तपाईँको जीवनलाई चलाउनुहुन्छ, तपाईँको काम चाहिँ तयार हुनु मात्रै हो। आमेन, आमेन। तपाईँको काम चाहिँ तयार हुनु हो, तपाईँको काम चाहिँ परमेश्वरले बोलेको कुरा विश्वास गर्नु हो। गिदोनले सकेन। गिदोनले के भन्दैछ, ओहो परमेश्वर भन्नुहोस् त, तपाईँ हाम्रा त्यो माया गर्ने भए त हाम्रो पिता पुर्खाले त याल समुद्र दुई प्याक गरेको यस्तो अरे उस्तो अरे कथा सुनेको हामीले, खोइ अहिले त परमेश्वरले त्यागेछ। सुन्नुहोस् है, उसले कथा गर्दै थियो, ऊ अर्काको कथामा जिउँदै थियो, पिता पुर्खाले गरेको कथामा जिउँदै थियो, तर परमेश्वरले नि त्यो मान्छेको जीवनमा नयाँ कथालाई सुरु गर्न चाहनुहुन्थ्यो। आमेन। परमेश्वरले पुरानो कुरामा तपाईँलाई रहिरहन दिनुहुन्न। परमेश्वर जब तपाईँसँग बोल्नुहुन्छ, तपाईँको जीवनमा नयाँ अध्याय, नयाँ कथा, नयाँ सामका कुराहरू खोलिन थाल्छ। आमेन, आमेन। गिदोनको जीवनले चाहिँ परमेश्वरले पुरानो दिनको अनुभवमा, पुरानो दिनमा यस्तो भयो अरेमा होइन, यो मान्छेको जीवनमा शक्तिशाली काम गर्नको निम्ति परमेश्वरले गिदोनलाई बोलाएर दिँदै हुनुहुन्थ्यो। आज म यो कुरा भन्छु, अब हाम्रो नेपाली जातिको, नेपाली चर्चको समय आएको छ। कसले कस्तो गरेर होइन, तर म यो पुस्ताको व्यक्तिलाई भन्छु, तपाईँको जीवनमा प्रभुले नयाँ काम गर्न चाहनुहुन्छ। स्वर्गको नियति चाहिँ यो छ कि हाम्रो जातिलाई अब प्रभुले शक्तिशाली रीतिले चलाउन चाहनुहुन्छ। तर यति मात्रै फरक हो कि हाम्रो जाति तयार छ यो कुरा लिनको निम्ति या छैन। गिदोनले नि जब त्यो कुरा आयो नि, यो मान्छेलाई पत्याउन साह्रो पर्यो, किनभने त्यो स्वर्गदूत पखेटै पखेटा सराफिम्स अनि चेरुबिम्स जस्तो आएन, छवटा पखेटा भएको जस्तो स्वर्गदूत थिएन। स्वर्गदूत थुप्रो खालको छ। सायद म तपाईँलाई समय पाएन भन्छु, एन्जलको फङ्सन के हो, किन परमेश्वरले बनाउनु भएको? हामीले जब स्टडी नै गर्दैन हामी के भन्छ, आ हौडे हो, त्यो के भन्छ यस्तो, हामीलाई त हिजो अस्ति त्यसले त्यसले देख्यो त्यसले त्यो एकदम हामी पत्याउने नै। स्वर्गको कुरा चाहिँ इच्छा हो, जसको अगाडि उहाँले प्रकट गर्न चाहनुहुन्छ। स्वर्गको इच्छा हो, हाम्रो इच्छा होइन, उहाँको इच्छा पुरा भएको होस्। म कोही कोही बेला नि म नानीहरूसँग नि मलाई आरिस जस्तो लाग्छ, आरिसै जस्तो भनौँ न सिधै। कोही बेला नि म नानीहरूलाई सोध्छु, अहिले यहाँ प्रार्थना गर्दा के थियो? नानीहरू के हुन्छ, अङ्कल एन्जल आएको थियो। छिप्पुहरूलाई थाहै पाएको छैन हो, को को छ, कति देखिस्? चारवटा देखेँ। त्यो नानीले ढाँटेको हजुर होइन त। अन्त त्यो नानीले देखे किन आत्मामा ऊ प्योर छ नि त। छिप्पुले देखेन किनभने बेसी बुद्धि लाउँछ। हजुर, छिप्पुले बेसी बुद्धि लाउँछ, बेसी बुद्धि छ नि त। आज तपाईँ नम्र हुन जरुरी छ। आमेन, आमेन, आमेन। तपाईँ नम्रतामा नानी बालक जस्तो हुन जरुरी छ। गिदोनको जीवनमा जब त्यो नियति आयो नि, गिदोनले बुझेकै छैन, तर त्यो नियतिभित्र के छ भन्नुहोस् त, वास्तवमा नि त्यो परमेश्वरको दूत उभिँदैछ नि, त्यो दूतको हातमा चाहिँ इजरायलको 40 वर्ष स्वतन्त्र छ, इजरायल चाहिँ स्वतन्त्र हुने शक्ति त्यो दूतको हातमा बोकेर आएको छ। अनि त्यो नियति चाहिँ नि परमेश्वरले गिदोनलाई दिन चाहनुहुन्छ। गिदोनलाई थाहै छैन, गिदोनलाई थाहै छैन। उसले त आफ्नो कतिवटा भने, म त यस्तो छु, म उस्तो छु, म यस्तो छु कथा भने। आज हामी धेरैचोटि यही कथा भन्छौँ, प्रभुले चलाउनुहुन्छ तर मलाई होइन होला, प्रभुले फल्नालाई चलाउनुहुन्छ होला, म होइन होला। होइन मेरो प्रियहरू,
आज मलाई ट्रुथ तपाईँलाई भनिदिउँ, शैतानले तपाईँलाई हुँदैन भन्यो होला, तर आज म येशू ख्रीष्टको सेवक उहाँको रगतमा उभिकन भन्छु, येशू ख्रीष्टले तपाईँलाई चलाउन चाहनुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई चलाउन चाहनुहुन्छ। किन त्यो नियति नि नेपालको निम्ति त्यो नियतिको दैलो पवित्र आत्माले खोल्दै हुनुहुन्छ। आमेन। यो वर्ष नि अगमवक्ताहरू छिर्दैछ यो देशमा। मैले पहिले त्यस्तो सुनेको थिइनँ, हो आउँथ्यो होला, अरू गोरेर आउँथ्यो होला, जान्थ्यो होला, मलाई थाहा छैन। तर यो वर्ष नि साधु सुन्दर सिल्भरा छिर्दै हुनुहुन्छ। 24 वर्ष बादमा नि एउटा अगमवक्ता नि यो राष्ट्रमा छिर्दैछ। तपाईँलाई थाहा छ? तपाईँको राष्ट्रमा 26देखि 29सम्म काठमाडौँमा मिटिङ छ। म उहाँसित हुन्छु। किन अगमवक्ताहरू यो देशमा छिर्दैछ? उहाँले एन्जल टिममा म बोल्दै हुनुहुन्थ्यो, नेपालको नियतिको दैलो प्रभुले खोल्दै हुनुहुन्छ। आमेन, आमेन। यो राष्ट्रलाई प्रभुले चलाउन चाहनुहुन्छ। यो राष्ट्रको नियति चाहिँ यति साह्रो शक्तिशाली छ। पवित्र आत्माले अन्तिम दिनमा हाम्रो जातिलाई शक्तिशाली रीतिले चलाउन चाहनुहुन्छ।
आज तपाईँले विश्वास गर्नु जरुरी छ। गिदोनले नि साह्रो पऱ्यो गिदोनलाई विश्वास गर्ने निम्ति। परमेश्वरले के भनेको छ? गिदोनले त कटन टेस्ट गर्यो, घरि शीत झारा भिजाऊ, शीत पर भिजाइदियो। घरि के गर्दैछ? मलाई समय छैन पढिरहने, किन मैले अहिले तपाईँलाई ब्रेक दिनुपर्छ। घरि के गर्दैछ? शीत परोस् वरिपरि, रुवा चाहिँ सुकाओस्। उसले सबै कटन टेस्ट गरिसक्यो परमेश्वरलाई। तर परमेश्वरले जे बोल्नुभयो नि मैले त्यही कुरालाई पुरा गर्नुभयो। सुक्खा बनाऊ भने सुक्खा राखिदियो, गिलो बनाऊ भने गिलो नै बनाइदियो। उसले के भन्दैछ? अब तपाईँले के गरिदिनुहोस्, ल लास्ट यसो गरिदिनुहोस्। सबै कुरा गरिसक्यो। तर यो सबै कुरा भनिसकेर, यो सबै कुरा परमेश्वर बोलेको भनिकन थाहा पाएर गिदोनको जीवनमा के भयो भन्नुहोस् त? परमेश्वरले एउटा कुरा गर्न लाउनु भयो, तैँले तेरो बाबुले पालेको असेरा देवीको मूर्ति चाहिँ तैँले ढालिदिनु, अनि त्यस ठाउँमा परमेश्वरको वेदी बनाएर के गर्नु? होमबलि चढाउनु। सुन्नुहोस् है, पढौँ पढौँ, हजुर हजुर, 25 पद। त्यस रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरो बाबुको बगलबाट 7 वर्षको दोस्रो साँडे चाहिँ लिए र तेरो बाबुको बाल देवताको वेदी भत्काइदिए र त्यसको छेउमा भएको असेराको देवीको मूर्ति ढालिदिए। तब त्यही अल्गो स्थानमा परमप्रभु तेरो परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको असेराको मूर्तिको काठले होम बलि चढा।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्। अब मलाई हेर्नु नि, म यो कुरालाई एक्सप्लेन गरौँ। परमेश्वरले नियति लिएर आएको छ। नियति यस्तो छ, इजरायलको असल भविष्य छ। 40 वर्ष अब स्वतन्त्र आउनेवाला छ, खुसियाली आउनेवाला छ, बन्धुवाईबाट उनीहरू स्वतन्त्र हुनेवाला छ। त्यो एउटा कम्प्लिट प्याकेज, त्यो अभिषेक छ। तर त्यो कुरा पुरा हुनको निम्ति परमेश्वरले के पनि चाहँदै हुनुहुन्छ, तेरो जीवनको चाहिँ के गर्ने, मूर्तिलाई चाहिँ ढालिदिनुपर्छ। परमेश्वरले काम गर्न सक्नुहुन्छ मेरो प्रियहरू, तर परमेश्वरले काम कहाँनिर गर्न सक्नुहुन्न भन्नुहोस् त? जुन दिन चाहिँ तपाईँले मेरो जीवनमा मूर्तिहरू राखेको हुन्छ हामीले, आज त्यो ठाउँ भत्किकन चाहिँ नि त्यस ठाउँमा चाहिँ वेदी बनिनुपर्छ, वेदी बनिनुपर्छ। किन? जबसम्म मूर्ति भनेको चाहिँ बाहिरको आइडल भनेको होइन, मूर्ति भनेको चाहिँ तपाईँको स्वभाव भनेको। तपाईँको मूर्ति नि सायद नि तपाईँको सेलफोन हुनसक्छ। कसैको सेलफोन छ? मैले त स्विच अफ गरेर राखेको छु। सेलफोन छ कसैको? यहाँ देख्दैछु, उठाइदिनुहोस् त मूर्ति, एकछिन दिनुहोस् त बहिनी। कतिजनाको मूर्ति नि यो फोनै हो, फेसबुक, वाट्सएप, भाइबर, यहाँ मूर्ति। आजकल मान्छेलाई म कोही कोही बेला हाँस उठ्छ, हेडफोन लगाएर नि पग्ला जस्तो बोल्दै गएको हुन्छ, कोही बेला झुकिन्छ भने अँ गर्दा आफूलाई बोलाएको हुन्छ, यसो हेर्नु भने त ऊ एक्लै बोल्दै जाँदै गरेको हुन्छ। उहिले त एक्लै बोल्नेलाई पग्ला भन्थ्यो नि है, हो क्या भन्नुहोस् त? तर आजकल त नि फेसन भयो, एक्लै बोल्दै जाँदै गरेको हुन्छ, सबै हेडफोन लगाएर बोल्दै गरेको हुन्छ। अहिले मान्छेको मूर्ति सबै हुन्छ, क्रिस्चियनको होस् नन क्रिस्चियनको मूर्ति चाहिँ के भन्नुहोस् त? सेलफोन। रातभरि यो बिना नि यसको टावर नआओस् त पग्ला हुन्छ कतिजना। एनसेललाई पछारिदिन्छु, एनसेल म निकालिदिन्छु। किन भन्नुहोस् त? तपाईँको टावर आएन। तपाईँ फोन बिना बाँच्न सक्नुहुन्न, यीशु बिना बाँच्न सक्नुहुन्छ, तर फोन बिना नबाँच्ने मान्छेहरू छ। आज तपाईँको जीवनको मूर्ति हो मेरो प्रियहरू। तपाईँ व्यभिचार गर्दै हुनुहुन्छ, त्यो तपाईँको जीवनको मूर्ति हो। तपाईँ ढाँट्दै हुनुहुन्छ, त्यो तपाईँको जीवनको मूर्ति हो। तपाईँ बेसरी टिभी हेर्नुहुन्छ, टिभी बिना बस्नु सक्नुहुन्न, धारावाहिक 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 सिनेमा हेर्नुहुन्छ, तपाईँको मूर्ति हो। पब्जी खेल्नुहुन्छ, पब्जी खेल्नेहरू छ हजुर, मूर्ति हो पब्जी खेल्नेहरू। सुन्नुहोस्, तपाईँलाई थाहा छैन होला पब्जी चाहिँ के हो भनिकन खेल्दै हुनुहुन्छ, मूर्ति, तपाईँको जीवनको मूर्ति चिनाइदिएको मैले तपाईँलाई, मूर्ति हो पब्जी खेल्ने। सुन्नुहोस् है, यो चाहिँ के अरे भन्नुहोस् त हजुर, यो चाहिँ के हो? मूर्ति हो। तपाईँले आज्ञा, आमा बाउको आज्ञा पालन गर्नुहुन्न, मूर्ति हो त्यो। तपाईँले आज्ञा उल्लङ्घन गर्दै हुनुहुन्छ, तपाईँले भनेको मान्नुहुन्न, तपाईँको दीर्घायु हुनु पर्थ्यो, तर दीर्घायु हुँदैन जवानहरू। आज्ञा पालन गर्ने चाहिँ दीर्घायु हुन्छ भने इफिसी 6 अध्यायको 2 पदले भन्छ, आफ्ना बाबु आमाको आज्ञा पालन गर र तिमी पृथ्वीमा दीर्घायु हुन्छौ भन्ने भनेको छ। सुन्नुहोस् है, मान्नुहुन्न। यो बुढोले मैले भनेको कुरा बुझ्दैन रहेछ, यसले सिकाउँछ। तपाईँ भन्दै हुनुहुन्छ भने मूर्ति, तपाईँले त्यो मूर्तिलाई तपाईँले बनाउँदै हुनुहुन्छ, स्वभावको मूर्तिलाई। आज मेरो प्रियहरू, यो मूर्ति चाहिँ तपाईँको जीवनमा ढलेको हुनुपर्छ। ढाँट्ने स्वभाव छ, तपाईँ बाटोमा हिँड्दा कति बेला ढाँट्छ म तपाईँलाई सिकाइदिउँ। फोन तपाईँ बाटोमा हुन्छ, पास्टर बाउले फोन गर्छ, कहाँ आइपुग्यो बहिनी, तिम्रो आराधना होइन? पास्टर बाउ चर्चको दैलोमा आइपुगेँ, गाडी चढेको छैन। हजुर सुन्नुहोस्, यो फोनले नि मान्छेलाई सजिलो ढाँट्नु लगाइरहेको छ। सुन्नुहोस् है, यसले नि के काम गर्छ त्यसको कुरा होइन, तर यी कुराहरू मूर्ति भइरहेको छ। तपाईँ घरमा ढाँट्दै हुनुहुन्छ आमालाई आउँदैछु भनेर, तपाईँ स्कुलमै छ, घर आइपुगेँ, दैलोमा आउँदैछु, कति फोन गरेको, तपाईँ ढाँट्दै हुनुहुन्छ मूर्ति। सुन्नुहोस् है, यी मूर्तिहरूले गर्दाखेरि हाम्रो जीवनको नियति रोकिन्छ। सानो कुरा हेर्दाखेरि, यहाँ हेर्नुहोस् त, मलाई सुन्दाखेरि सानो कुरा लाग्यो होला, तर यो नि आत्मिक संसारमा चाहिँ ठुलो बाधाको चट्टान बनिन्छ। यसले गर्दाखेरि हामीले पाउनुपर्ने नियतिका कुराहरू हामी नि पाउँदैनौँ। यसले गर्दाखेरि हामीले पाउने आशिष पाउँदैनौँ। यसले गर्दा हामीले पाउने सामर्थ पाउँदैनौँ। यसले गर्दा हाम्रो जीवनमा राखेको त्यो शक्ति र अभिषेकका हकदार हामी बनिँदैनौँ। त्यो कुरा चुहेर जान्छ, बाइपास हुन्छ। डरलाग्दो कुरा छ। आज तपाईँको जीवनमा नि यदि यो छ भनेदेखि तपाईँले के गर्नुपर्छ? तपाईँको जीवनको मूर्तिलाई तपाईँले ढाल्नुपर्छ। आमेन। चिन्नुभयो मूर्ति? चिन्नुभयो? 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 आजसम्म तपाईँले जीवनलाई सफा गर्नु भएन भने भोलिको दिन आत्माको कुरा बोल्दा तपाईँले बुझ्नुहुन्न कुरा। तपाईँ क्रिटिक्स बनिन्छ त्यहाँदेखि, हो र है। मलाई एकजनाले सोधेको जस्तो, दाजु अन्त पवित्र आत्माले त यस्तो अगाडि पो लडाउनु पर्थ्यो त, पछाडि कसरी लडाएको अरे क्या? अनि मैले भन्थेँ, भाइ करेन्ट लाग्यो भने मान्छे कसरी लड्छ, पहिला करेन्टले भन्छ भन्थेँ। हजुर, मान्छेलाई तरिका अरे यसरी लड्नु अरे, अगाडि यसरी लडेको जति नराम्रो अरे। सुन्नुहोस् है, पवित्र आत्माले जब मान्छेले छुँदा मान्छे कसरी लड्छ भन्नु सक्छ? सक्दैन त अन्त। सुन्नुहोस् है, क्रिटिक्स नबनिनुहोस्, तर नम्र बनिनुहोस्। आज तपाईँको जीवनको नियति प्रभुले ल्याउँदै हुनुहुन्छ। म आत्मामा के अनुभव गर्दैछु भनेदेखिलाई अब शक्तिशाली सेवकहरू यस कोठाबाट जन्मँदैछ, शक्तिशाली सेवकहरू जन्मँदैछ। यदि आज तपाईँ शक्तिशाली सेवक जन्मिनु हो भनेदेखिलाई नि तपाईँको हौ यो कमजोर मूर्तिहरू चाहिँ ढलेको हुनुपर्छ। डल्लै तपाईँले भत्काउनुपर्छ, त्यो अरूले भत्काउनु सक्दैन। सिल्मनस तामाङ आएर भत्किँदैन, यो भत्काउने जिम्मा छ तपाईँको। एक दिन यो सिल्मनस तामाङ पनि त्यस्तो मूर्तिले ढाकेको थियो। म ड्रग्सको मूर्तिमा थिएँ, म व्यभिचारको मूर्तिमा थिएँ, डरलाग्दो, म ड्रग हेरेको। यो मेरो जेठा दाजु यहाँनिर छ, हामी दुईजना दाजुभाइमा त मेरो जेठा दाजु हुनुहुन्छ, चर्चको डिकन बाउ हुनुहुन्छ, यहाँ मसित छ अहिले सेवामा। सुन्नुहोस् है, म पनि त्यस्तो मूर्ति बोक्ने मान्छे हो। तर जुन दिन मैले ढालिदिएँ नि त्यो कुरालाई, पश्चाताप गरेँ नि, मैले भने प्रभु आजदेखि म तपाईँसँग जोडिन्छु, मेरो जीवनमा प्रभुले काम गर्न थाल्नु भयो। गिदियोनको जीवनमा 34 अध्यायमा 34 पदमा आउँदाखेरि मजाको कुरा लेखेको छ। यहाँ हेर्नुहोस् है त, 34 पद पढ्छु, म प्रार्थना गर्न चाहन्छु किन समय बेसी छैन। तब परम 33 पढौँ।
त्यसपछि सबै मिद्यानी र अमालेकी र पूर्वका जातिहरू आपसमा दल बाँधे र यर्दन नदी तरेर इजरायलको बेसीमा छाउनी हाले। तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो। तिनले तुरै फुकेर अबिएजेरी र तिनको पछि लाग्नलाई बोलाए। अघिसम्म यो मान्छे नि मूर्ति पाल्दाखेरि यो मान्छे कमजोर थियो। अघिसम्म यो मान्छेले बाबुको मूर्तिलाई नढाल्दाखेरि नि यो मान्छे डरचेरा थियो। तर जसै यो मान्छेले मूर्ति ढाले नि यो मान्छेको जीवनमा नियति परिवर्तन भएको छ। डरचेरादेखि नि यो मान्छे नि लडाकु बन्यो, लडाकु। आमेन, आमेन। म यो बाइबलको कुरा गर्दैछु। यो मान्छे अघि नि डरचेरा थियो, तर अब यो मान्छे नि लडाकु बनिँदैछ, वरियर बनिँदैछ, सेना बनिँदैछ यो मान्छे। किन भन्नुहोस् त? यो मान्छेले मूर्तिलाई ढालेको छ। आज मूर्ति ढालेको मान्छे चाहिँ नि अन्तिम दिनमा नि शैतानको खराब युक्तिहरूको सामना गर्ने नि सिपाही बनिकन उभिन्छ। आमेन। किन स्वरूप परिवर्तन भयो, चाल परिवर्तन भयो, जिआई परिवर्तन भयो, प्रार्थना गर्ने तरिका परिवर्तन भयो। किन त्यसले चाहिँ त्यो मान्छेलाई के गर्दै गरेको हुन्छ भन्नुहोस् त? एउटा साधारण मान्छेदेखि नि लडाकु बनाउँदै गरेको हुन्छ। यो क्याम्प शिविर सकिँदाखेरि तपाईँ साधारण व्यक्तिदेखि चाहिँ एउटा लडाकु बनिकन फर्किनुपर्छ। तपाईँको घरानाको गढलाई भत्काउनुपर्छ, व्यभिचारका आत्मालाई भत्काउनुपर्छ, रोगको आत्मालाई निकाल्नुपर्छ, मृत्युका आत्मालाई निकाल्नुपर्छ। त्यो शक्तिशाली काम चाहिँ यो पुस्ताले गर्नुपर्छ। आमेन। येशू ख्रीष्टले यो कुरा भन्नुभयो, मेरो आज्ञा पालन गर्यो भनेलाई तिमी ममा रह्यो भने चाहिँ नि तिमीले चाहिँ मैले भन्दा पनि ठुलो काम गर्छौ। येशू ख्रीष्टले भन्नुभयो ठुलो काम गर्छौ। अनि त्यो ठुलो काम गर्ने जिम्मा चाहिँ अब चर्चको समय आएको छ। आमेन। आज तपाईँको जीवनमा नि त्यो समयलाई प्रभुले फर्काएर लिएर आउँदै हुनुहुन्छ। मूर्तिलाई ढाल्ने अनि एउटा स्वरूप परिवर्तन हुने। तपाईँको शारीरिक स्वरूप परिवर्तन हुँदैन, तर तपाईँको धेरैजनाको आज आत्मिक स्वरूप परिवर्तन हुन्छ। तपाईँ नगर्नेदेखि गर्ने व्यक्तिमा जाँदैछ, हेपिनेदेखि नि लड्ने व्यक्ति बनिँदैछ। म तपाईँ लिडरसँग लड्नुहोस् भनेको होइन, परिवारसँग लड्नुहोस् भनेको होइन, तर शैतानदेखि लड्ने व्यक्ति प्रभुले बनाउँदै हुनुहुन्छ। आमेन। प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। प्रभुले त्यो नियतिलाई ल्याउँदै हुनुहुन्छ जो नियति चाहिँ अति नै शक्तिशाली छ। प्रार्थना गरौँ। ओ लर्ड, हालेलुया। कतिजनाको स्वरूपलाई प्रभुले परिवर्तन गर्दैछ। आत्मिक स्वरूपलाई, मनमा बाहिरको मानसिक स्वरूपलाई होइन, तर भित्री मनुष्यतालाई प्रभुले परिवर्तन गर्न चाहनुहुन्छ। प्रभुले तपाईँको जीवनमा शक्तिशाली कुरा ल्याउन चाहनुहुन्छ। प्रभुले तपाईँको जीवनमा सामर्थको कुरा ल्याउन चाहनुहुन्छ। प्रभुले तपाईँको जीवनमा नयाँ ऋतुलाई फर्काएर ल्याउन चाहनुहुन्छ। प्रभुले तपाईँको जीवनमा बोलेको हरेक प्रतिज्ञालाई अब पुरा गर्न चाहनुहुन्छ। प्रभुले तपाईँको जीवनमा राखेको हरेक अगमबानीका वचनहरू अब पुरा गर्न चाहनुहुन्छ। पुरा गर्ने व्यक्तिलाई प्रभुले खडा गर्दै हुनुहुन्छ। अब यदि तपाईँ भित्र त्यो मूर्ति छ पापको, आज बचाइदिउँ। पापको मूर्ति छ, ढाँट्ने मूर्ति छ, चोर्ने मूर्ति छ, चुरोट खाने मूर्ति छ, ड्रग्स खाने मूर्ति छ, नराम्रो अश्लील कुरा हेर्ने मूर्ति छ। आज तपाईँको समय हो, आज तपाईँको समय हो। उठ्नुहोस् आफ्नो ठाउँमा। ती व्यक्तिहरू जसले भन्नुहुन्छ मेरो मूर्तिलाई म ढाल्न चाहन्छु, जसले भन्छ मेरो मूर्तिलाई म ढाल्न चाहन्छु, म त्यो व्यक्तिलाई मात्र उठ्नुहोस् भन्छु। म तपाईँलाई कर लाउँदिनँ मेरो प्रियहरू। तपाईँले चिन्नुभयो आफूलाई। तपाईँ भन्नुहुन्छ मेरो जीवनको मूर्तिलाई ढालिकन मेरो भागको आशिषलाई म आफ्नो बनाउन चाहन्छु, मेरो जीवनको नियतिलाई म आफ्नो बनाउन चाहन्छु। दौडिकन अगाडि आउनुहोस्। यो खाली स्पेसमा दौडिकन अगाडि आउनुहोस्। आज तपाईँको समय हो नि पवित्र आत्माले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। छिटो गरिकन अगाडि आउनुहोस्, छिटो गरिकन अगाडि, दौडिकन अगाडि आउनुहोस्, छिटो गरिकन अगाडि आउनुहोस्। म वर्सिप टिमलाई अगाडि बोलाउँछु। छिटो गरिकन आउनुहोस्, छिटो गरिकन। यो समय तपाईँ अगाडि मैले तपाईँलाई किन बोलाएँ भनेदेखिलाई नि, तपाईँले एउटा एक्ट गर्दै हुनुहुन्छ, प्रोफेटिक एक्ट, आज्ञा पालनको। तपाईँले आफूलाई देखाउँदै हुनुहुन्छ म त्यो ठाउँमा बस्दिनँ, म नयाँ आशिषको मूलभित्र बस्न चाहन्छु, मेरो जीवनको नियतिलाई म पक्राउन चाहन्छु भने कुरा तपाईँले गर्दै हुनुहुन्छ। मुख खोलिकन तपाईँको जीवनको अधर्मलाई स्वीकार गरिकन भन्नुहोस्, प्रभु मेरो जीवनको जम्मै अधर्मलाई म ख्रीष्टको रगतमा धोइ माग्छु। छिटो प्रार्थना गर्न थाल्नुहोस्, छिटो प्रार्थना गर्न थाल्नुहोस्। हाम्रो समय धेरै बितिसकेछ, छिटो प्रार्थना गर्न थाल्नुहोस्। प्रभु यति बेला म तपाईँको विजयलाई बोल्दैछु। छिटो आउनुहोस् अगाडि, छिटो गरिकन आउनुहोस्। तपाईँको जीवनको मूर्ति ढल्नुपर्छ। आँखा बन्द गर्नुहोस्, नहेर्नुहोस् मलाई, म त सिम्पल मान्छे मात्रै हुँ। यीशु ख्रीष्टले तपाईँको जीवनमा आज कार्य गरून्। यीशु ख्रीष्टले तपाईँको जीवनलाई छुटकारा दिएको होस्। यीशु ख्रीष्टले तपाईँको जीवनलाई चङ्गाइदिएको होस्। यीशु ख्रीष्टले तपाईँको जीवनमा अचम्म अनि शक्तिशाली कुरालाई खन्याएको होस्। ढालिदिनुहोस्, किन आज बेलुकी परमेश्वरको वचनबाट गहिरो रहस्यको शिक्षाको कुरा तपाईँले सिक्न लाग्नु भएको छ। हृदयलाई तयार पारिदिउँ। तपाईँलाई लडाउने, तपाईँलाई डुबाउने, तपाईँको जीवनको जहाजमा जहाँनिर छेड्छ त्यो स्वभाव आज येशू ख्रीष्टको रगतमा बुझेको हुनुपर्छ। तपाईँ डुब्नु हुँदैन, तर तपाईँ नियतिमा पुग्ने व्यक्ति बनिनुपर्छ। मुख खोलिकन प्रार्थना गर्न थालौँ, मुख खोलिकन प्रार्थना गर्न थालौँ, मुख खोलिकन प्रार्थना गर्न थालौँ, मुख खोलिकन प्रार्थना गर्न थालौँ। प्रभु तपाईँको छुटकारालाई म बोल्दैछु, प्रभु तपाईँको छुटकारालाई बोल्दैछु। येशू ख्रीष्टको आलो रगतले इच्छाको जीवनमा छुटकारालाई बोल्दैछु, चङ्गाइलाई बोल्दैछु। यो बन्दरको जुवा टुक्रा टुक्रा भएको होस्, शैतानी युक्तिको जुवा टुक्रा टुक्रा भएको होस्, श्रापको जुवा टुक्रा टुक्रा भएको होस्, अधर्मको जुवा टुक्रा टुक्रा भएको होस्। नासरतको येशू ख्रीष्टको नाममा रगतमा हरेक बन्धनलाई म हट्याएको गर्दैछु, हरेक शैतानी शक्तिलाई हट्याएको गर्दैछु। प्रभु तपाईँको धार्मिकता, प्रभु तपाईँको सत्यता, प्रभु तपाईँको सामर्थ प्रबल भएको होस्। दुई हात माथि उचाल्नुहोस्। तपाईँ जतिजना अगाडि आउनुभएको छ दुई हात माथि उचाल्नुहोस्। प्रभुलाई यो कुरा भन्नुहोस्, प्रभु तपाईँको जीवनमा जे कुराको मूर्ति छ नाम काटिकन भन्नुहोस्, प्रभु म त्यो कुरालाई भत्काउँदैछु येशू ख्रीष्टको रगतमा भनिकन, बा आजदेखि प्रार्थनाको वेदीलाई बनाउँछु मेरो जीवनमा भनिकन भन्न थाल्नुहोस्। मुख खोलिकन बोल्न थाल्नुहोस्, हात उचाल्नुहोस् अनि बोल्नु। त्यो तपाईँको सरेन्डर हो, यो तपाईँले समर्पण गर्दै हुनुहुन्छ तपाईँको जीवनलाई। यो एक्ट अफ सरेन्डर हो तपाईँको। यीशुमा समर्पण गर्दै हुनुहुन्छ तपाईँले आफ्नो जीवनलाई, तपाईँले समर्पण गर्दै हुनुहुन्छ आफ्नो जीवनलाई येशू ख्रीष्टको रगतमा। प्रभुलाई भन्नुहोस्, प्रभु मैले यो कुरा गरेको छु, म क्षमा माग्छु भने प्रभुलाई भन्नुहोस्। माथि हात उचाल्नुहोस्। म कतिजनाको जीवनमा ठुलो छुटकारा आउँदै गरेको कुरालाई देख्दैछु यति बेला। म कस्तो देख्दैछु भन्दैलाई साङ्ला र चुट्टिँदैछ यति बेला। म त्यो आवाजहरू सुन्दैछु साङ्ला र चुट्टेको। कतिजनाको जीवनमा त्यो भयङ्कर साङ्ला र चुट्टिएर गएको देख्दैछु। कतिजनाको जीवनमा चाहिँ स्वतन्त्र भएको त्यो कुरालाई म देखिराखेको छु यति बेला। त्यो आत्माको शक्ति, आत्माको सामर्थ्यले त्यसलाई खोलिँदै गरेको कुरालाई म देखिराखेको छु यति बेला। पवित्र आत्मा, पवित्र आत्मा अझै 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 अझै। मैले जे भन्दैछु राम्रो सुन्नुहोस्। अगाडि आउनेहरू, तपाईँले लामो सासलाई भित्र तान्नुहोस्, त्यहाँदेखि तपाईँले फ्याँक्न थाल्नुहोस् त्यो कुरालाई। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म छुटकाराको कुरालाई लिँदैछु भनिकन। लामो सासलाई भित्र तान्नुहोस्, रोक्नुहोस्, त्यहाँदेखि फ्याँक्नुहोस्। लामो सासलाई भित्र तान्नुहोस्। मैले बोलेको तपाईँले बुझ्नु भएन कतिजनाले। तपाईँले लामो सासलाई नि भित्र तान्नुहोस्, त्यहाँदेखि छोड्नुहोस्।
छोड्दै गर्नुहोस्। प्रभु त्यसलाई छुटकारा बोल्दैछु म। भूतात्मा र बाहिर निस्किएकोस्, बन्धनको साङ्लो र बाहिर निस्किएकोस्, प्रेतात्मा र बाहिर निस्किएकोस्, मूर्तिहरू ढलेकोस्। विरासतको येशू ख्रीष्टको नाम र रगतमा त्यो कुरा चुट्टिने आज्ञा गर्दैछु। हटेर जा, हटेर जा, हटेर जा। कतिजनाको जीवनमा उल्टी आउला जस्तो हुन्छ, नरोकिनुहोस्, छुटकारा आउँदैछ। तान्दै गर्नुहोस्, छुटकारा आउँदैछ तपाईँको जीवनमा म देख्दैछु। तान्दै छोड्नुहोस्, छुटकारा आउँदैछ। उल्टी आउला जस्तो हुन्छ, नछोड्नुहोस्, छुटकारा आउँदैछ, छुटकारा आउँदैछ, छुटकारा, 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 छुटकारा। येशूको रगतमा छुटकारा, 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 येशूको रगतमा छुटकारालाई बोल्दैछु पवित्र आत्मा। प्रभुको शक्तिले काम गर्दैछ तपाईँको जीवनमा। म देख्दैछु सङ्लाएर छुट्टिँदैछ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। तपाईँको शक्ति बगाऊ, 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 तपाईँको शक्ति बगाऊ। ज्वार बाँचोस्, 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 ज्वार बाँचोस्। प्रे टिमले प्रार्थना गरिदिनु छिटो गरिकन। प्रे टिमले प्रार्थना गरिदिनु। छुटकारा आउँदैछ यति बेला, शक्ति आउँदैछ यति बेला, सामर्थ आउँदैछ यति बेला, चङ्गाइ आउँदैछ यति बेला। रीतिरिबी यासरमा बाबालबा यासरबा तुरुबो रीतिलिबी यासरबा हाका तलबा यासरबा रोदोलोबा यासरमा हाका तलबा यासेतेरेबे रोदरेबे यासुरोबो कोतोलोमा यासरमा हातलबा राधालबा यासेक्रेतेलेबे हेकेतेलेबे रोदोलोबा यासरमा तलबा याखा तलबा यासरबे रोदोलोबा यासक्रोतोलोबा यासमा हाका तलबा यासे। प्रभु हाम्रो जाति चाहिँ अब अगाडि बढ्छ। प्रभु हाम्रो जाति चाहिँ अब छुटकारा पाएको छ। गिदियोनको जस्तै नियति हाम्रो जातिमा त्यसलाई खोलिँदैछ। गिदियोनले जसरी तपाईँले शक्तिशाली रीतिले चलाउनु भयो, यो पुस्तामा तपाईँले अब शक्तिशाली रीतिले तपाईँका छोराछोरीले तपाईँलाई चलाउनेछ। तपाईँको महिमा हाम्रो जातिमा चम्कनेछ। ओ तपाईँको छुटकाराको गीत हेरिराख्नुहुनेछ। हाम्रो जाति चाहिँ शिर हुनेछ, पुच्छर होइन शिखरमा राख्नुहुनेछ, भेद भएन प्रभु। हाम्रो जातिको जीवनमा त्यो नियति, त्यो शक्ति, त्यो सामर्थ्य, त्यो भरपुरी अब तपाईँले खोल्दै हुनुहुन्छ। पवित्र आत्मा यहाँबाट देश चाहिँ अब उन्नतिमा अगाडि बढ्नेछ। नेपाल राष्ट्रमा अब तपाईँले अचम्मका काम गर्नुहुनेछ। यो राष्ट्रमा तपाईँले शक्तिशाली काम गर्नुहुनेछ। यो राष्ट्रमा आत्माको फलहरू अब फुटिकन निस्कनेछ।
तपाईँको परिवारमा ठुलो विजयलाई प्रभुले ल्याउँदै हुनुहुन्छ। तपाईँको मण्डलीमा ठुलो विजयलाई प्रभुले ल्याउँदै हुनुहुन्छ। तपाईँको घरानामा एउटा ठुलो विजयलाई पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। दाबी गर्न थाल्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु त्यो विजयलाई म पक्रिन्छु, यो चाहिँ मेरो घरानाका लागि, यो चाहिँ मेरो जीवनका लागि हो भनिकन। प्रभु धन्यवाद। हाम्रो जातिलाई चाहिँ तपाईँले माथि बनाउँदै हुनुहुन्छ। व्यवस्था 28 अध्यायको आशिष प्रभु अब नेपाल देशमा खोलिँदैछ यति बेला। प्रभु त्यो आशिषलाई म बोल्दैछु, तर शारीरिक आशिष मात्र होइन प्रभु, अब आत्माका खोलाहरू फुटिकन निस्कन पर्छ। प्रभु आज हेर्नुहोस्, योद्धा गर्ने योद्धाहरू जन्मिसकेको छ। अब हार्ने सिपाहीहरू होइन, लुक्ने सिपाही होइन, तर यस भूमिका गोलियतलाई लडाउने सिपाहीहरू खडा हुँदैछ प्रभु। दाउद जस्तो मान्छे जन्मेको छ प्रभु, अब गिदियोन जस्तो मान्छे जन्मेको छ, अब डानियल जस्तो मान्छे जन्मेको छ, अब एस्तर जस्तो मान्छे जन्मेको छ, अब दबोरा जस्तो मान्छे जन्मेको छ। अब प्रभु त्यो शक्ति, त्यो अभिषेक, त्यो भरपरी यो पुस्तामा खोल्दै हुनुहुन्छ तपाईँले। यो पुस्तामा त्यो शक्ति खोल्दै हुनुहुन्छ, यो पुस्तामा त्यो सामर्थ्य खोल्दै हुनुहुन्छ, यो पुस्तामा त्यो भरपरीलाई तपाईँले खोल्दै हुनुहुन्छ यति बेला। प्रभु यो पुस्ता चाहिँ नयाँ इतिहासलाई लेख्ने पुस्ता हुन्छ। प्रभु यो पुस्ता चाहिँ अरूको कथा होइन, यो पुस्ताले चाहिँ आफ्नो कथा भन्ने हुन्छ। प्रभु त्यो नियतिको त्यो कुरालाई म खोल्दैछु यति बेला। तपाईँको नाउँमा तपाईँको रगत उपिँदै त्यो अभिषेकलाई, त्यो शक्तिलाई, त्यो घटनाहरूलाई म यति बेला स्वर्गबाट पक्राउँछु नि यस पृथ्वीमा नासरतको येशू ख्रीष्टको नाम रगतमा म त्यो कुरालाई खोली माग्दैछु। म यो कुराको घोषणा गर्छु, आजदेखि उता हाम्रो जातिले चाहिँ नयाँ अभिषेकका कुरालाई बोल्नेछन्। सुपरनेचरल इन्काउन्टरहरू बढेर जान्छ प्रभु हाम्रो जातिमा। शक्तिशाली कुराहरू देख्नेछन् अनि पुरा गर्नेछन् प्रभु तपाईँले राख्नुभएको कुराहरूलाई। प्रभु धन्यवाद तपाईँले गर्नुभएको लागि। म एक एकजनाको जीवनलाई म तपाईँको रगतमा सिल गर्दै म यो कुराको प्रार्थना गर्छु प्रभु। यो पुस्ता चाहिँ प्रार्थना गर्ने हुनेछ, यो पुस्ता चाहिँ प्रार्थना गर्ने हुनेछ दानियलले जस्तै, अनि तपाईँको त्यो अभिषेकलाई पक्रिकन अगाडि बढ्ने हुनेछ। यो पुस्ताले चाहिँ गढलाई भत्काउने हुनेछ यहोशूले जस्तै, अनि तपाईँको महिमा हुनेछ प्रभु। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। प्रभुलाई हामी महिमाका ताली दिउँ।